गर्दा
निस्केर गएको थिएँ, के भयो कुन्नि।
ऊ कोरियामा पिएचडी गर्दैछ अरे होइन।
बुक भ्यालु बुक बुक भ्यालु 93 रुपियाँ। अब केही भन्नु बाँकी छ?
अब फेरि खोज्न पर्यो, कसले त्यस्तो बदमासी गरेछन्, खोज्न पर्ने भएको छ यार एक दिन फुर्सदमा।
अब एसडिएलआइसीको पनि एउटा स्टक त 50-60 रुपियाँ घाटा छ कि
कुन किनेछ त्यसले?
10-12 लाख, 12-14 लाख किता होला, 70 यहाँ किनेको 10मा रहेछ।
हो।
70 एभरेज होइन होइन 98 जी।
छ नि, त्यत्रो घाटा छ अब। तर त्यहाँ घोटाला चाहिँ गरेको छ क्या त्यसले है।
प्रोभिजन त्यो त।
यी सब यिनी चोरहरूको निकाल्न पर्ने छ क्या।
यसले धनराज यसको रिपोर्ट हेर्नुभयो तपाईँले? यसले प्रोभिजन चाहिँ कति गरेको छ यसले?
अब भनेको 10 लाख किताको भने 1-2 करोड रुपियाँ भने घट्छ, 1-2 रुपियाँ त बुक भ्यालु घट्छ त।
गर्छ गर्छ।
ए धर्का
10 लाख किताब बढी नै
हजुर।
यसले
किनाइदिएको छ त अनि।
12 लाख किता।
कुन
प्रोभिजन चाहिँ कति गरेको छ?
कुनले?
त्यो हलीले प्रोभिजन त गरे होला नि त।
प्रोभिजन होइन कि त्यो के लस छ के, प्रोभिजन भन्दा नि लसै छ के। अब लसै बुक गरेर के होला, छोडिदिनु क्या यार।
नेट गेन लस
ए हल्ले अब रिपोर्ट छोडिदिनु, रिपोर्ट सिपोर्ट हेर्न।
भेट त कहीँ छैन त।
अब नेपाल लाइफले पनि कतिमा लगानी गरेको छ त्यो डुब्यो होला है। अब एलआइसिएन त चुर्लुमै भएको छ भन्छन्।
नेपाल यसपालि बोनस पनि ध्वस्तै घटाएर दिन्छ है, मान्छे सबै आत्तिएर बेच्छन् फेरि।
एक दुईटा स्टक एक दुईटा स्टक 28 नम्बरबाट किनेको अरे, चुर्लुमै भएको छ भन्छन् सरकार सर।
ए ए
अनि पाण्डे दाई, यो बाबुराम भट्टराई त क्रिप्टो कारोबारी निस्केछ नि।
हो र।
अर्कै बाबुराम होला नि, अर्कै बाबुराम।
अनि त्यो होइन, बाबुराम भट्टराईले एउटा स्क्रिनसट राखेको छ होइन, एउटा हिन्दू समथिङ के के को, अनि यसलाई चाहिँ के के गर्नुपर्छ जेल हाल भनेर एउटा फेसबुक पोस्ट हालेको थियो बाबुराम भट्टराईले होइन।
अँ, बिहानै मैले लाइक ठोकेको थिएँ र।
अनि त्यसको एक्टिभ त्यसको ट्याबहरूमा हेर्नु न, त्यो क्रिप्टो रिलेटेड वेबसाइटहरू पनि खुल्ला आयो कि उसको वाट्सएप, जिमेल अनि त्यो क्रिप्टोको वेबसाइटहरू खुल्ला हेर्नु त।
त्यो गयो, अब त्यो गयो, अर्को केसमा गयो अन्दर। अब मैले पनि बिहानै उठ्ने लाइक ठोकेको थिएँ त्यसमा यार आज।
म त फलो नै गरेँ होइन, कहाँ छ म डाउटर।
एकचोटि हेर्नु न, बाबुराम भट्टराईको त्यो पोस्ट हेर्नु होइन, अहिले डिलिट गर्यो भने थाहा भएन।
हो,
त्यसको एक्टिभ ट्याबहरूमा हेर्नु,
बिहान बिहानै आएको थियो।
मैले पनि बिहान चाहिँ हेरेको थिएँ, तर त्यो चाहिँ देखेको थिइनँ।
त्यो
म हेर्छु है, म चाहिँ हेर्छु पर्खिने।
त्यसको वालेटको एउटा छ होइन,
बिहान चाहिँ मैले
ए
अनि फसेट पे भन्ने छ, त्यो क्रिप्टोको हो कि यो?
पर्खिने। वाट्सएप म भन्छु है, वाट्सएप भन्ने छ, युट्युब भन्ने छ होइन, अनि फर्स्ट पे भन्ने छ होइन, फेसबुक छ है, अनि वालेट उ छ। यसलाई कसैले पठाएको होला कि बाबुरामकै, त्यो बाबुरामकै लगइन होइन होला नि त, यहाँ कुन चाहिँको अर्कैको फेसबुक छ नि त,
त्यो क्रिप्टोको हो के? क्रिप्टोको हो त्यो।
यो आइडी बाबुरामको होइन होइन, यो यहाँ
यो अर्कैको फेसबुक लगइन छ के।
ए बाबुरामको होइन यो?
माथि माथि चाहिँ फेसबुक चाहिँ अर्कैको लगइन छ, त्यो फोटोवाला मान्छे छ एउटा
हो, होइन होइन,
नै नै नै, त्यो
टक्क।
फोटोमा हेर त, त्यो घन्टीदेखि यतापट्टिको फोटोमा हेर त,
लवकुश साबा उसको प्रोफाइल हो के, जसलाई गाली गरेको उसको प्रोफाइलको लिङ्क हो त्यो।
होइन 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 होइन, त्यो फेसबुकको त पछाडिपट्टि हेर, एउटा त्यो क्याप,
त्यो त उसको।
घन्टीदेखि पछाडि हेर्नु, घन्टीदेखि पछाडि।
होइन होइन, क्याप लागेको, क्याप
त्यो लगइनै अर्को छ क्या। हो, ठिक भन्नुभयो, लगइन अर्को छ।
ए अँ, यो अर्कै रहेछ।
लागेको र चस्मावाला छ त्यो होइन, बाबुराम भट्टराईको होइन। भयो।
तर उसको
कसैले पठायो हो क्या उसलाई, स्क्रिनसट पठायो हो कसैले, कसैले पठायो नभए कसैले काहीँ काहीँ पाएको हो उसले।
अनि माथि त्यो त्यो माथि माथि छ नि एउटा माथि अर्को लगइन आइडी पनि अर्कै छ क्या, त्यसको होइन।
ए ए ए अँ, ठिक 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 ठिक।
तर यो चटेलाल सरले चाहिँ के के हेर्ने रहेछ यताउता। ठिक छ।
होइन, मैले कता भेटाएको कि यो क्रिप्टो कारोबारीहरू।
ठोकौँ, जेल ठोकौँ है, जेल ठोकौँ बदमासहरूलाई चाहिँ छोड्नु हुन्न, जेलमा हाल्नुपर्छ।
सामाजिक सञ्जालभरि भाइरल भएर छ त बाबुराम भट्टराई चाहिँ क्रिप्टो कारोबारी भनेर।
यी वीरेनजी भने को मान्छे हुन् फेरि? स्टकको कति धेरै मूल्य लेखेका हुन् यी मान्छेले फेरि। ओहो, को हो यो मान्छे वीरेन सिंह भन्ने? स्टकको मूल्य हेर्नु न यहाँ यार, कति हो भने।
ल डनको चाहिँ भिडियो हेऱ्यो न, उहाँ डनले भिडियो हालेछ त बालेनको।
पैसा कति छ यो वीरेनजीसँग यार, हेर मूल्य, कम्पनीको मूल्य लेखेको। आउँछ आउँछ, ढुक्क हुनुहोस्, तर अलिक कुर्न पर्छ, आउँछ। अझ त तपाईँ
शिवचन्द्र डनले पनि बालेनसँगको फोटो हालेछन् होइन। अब चाहिँ त्यहीँबाट मात्रै हुन्छ होला भन्ने लागेको छ डनलाई पनि।
कसलाई?
डन पनि यहाँ सुन्नुहोस्, 2730को लेभलमा आइन्जालसम्म के भन्थ्यो नि
शिवचन्द्र डन।
ए कसले रिमुभ गरे फेरि यार?
म
ल मैले कुरा गरेँ, मैले रिमुभ गरेको भन्ने बनाउने भयो यार। ल यस्ता फटाहरू यार।
कसलाई हो, कसलाई कसलाई कसले
त्यो
डनले के भन्थ्यो
ठोको?
वीरेनजी होइन है, हुनुहुन्छ त यार, छैन हो।
2700 माथि बजार भन्ज्याल के भन्थ्यो भने
ए नलेजजी यार, तपाईँ यार।
एकछिन एकछिन।
खै आइडी छैन, बिरेन बिरेन भन्ने छ आइडी, सिआइटी 800 आउला, 800 आउला रहेछ।
माथि छ त, माथि रहेछ। ए नलेजजी यार, ए फेरि कसले मैले कुरा गरेँ फ्याट्टा हानिदिन्छन् क्या बेला बेलामा नि केटाहरूले।
यहाँ सुन्नुहोस् न, डन चाहिँ के गर्थ्यो भने 2700 माथि भइन्जेलसम्म चाहिँ हामी किता भएको क्यास नि भएको मान्छे, बढाए किता बेचिन्छ, घटाए क्यास किन्छौँ भन्थ्यो। अब क्यास नि सिद्धियो, किता मात्र जम्मा भयो।
अँ आज चाहिँ हारे भने नि त सकिनँ भने।
आज बिहानै बुलिस थियो होइन, उनीहरूको टोली सबै बुलिस थियो बिहान।
अब 2480 हो के, यस्ता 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 डन सन फन सन सबै फिनिस हुन्।
यिनलाई म रिमुभ हान्छु अहिले, रिमुभ हान्छु क्या। इन्डेक्स तोक्ने होइन क्या बुढा, इन्डेक्स तोक्नु।
अब 2480 आउने कि डन सन फनलाई सबलाई उडाउनुपर्छ बजारबाट। यिनीहरूलाई टोपी टाटो टुप के के हो लगाइदिएर छोड्नुपर्छ।
अँ, बुढा आफै उड्छौ कि उडाउँछौ?
यिनीहरूले किनेका स्टक होइन, यिनीहरूले किनेका स्टक होइन, त्यो खाता सुन्नु सुन्नु
डनहरू त 2440 होइन, 1800 आयो नि उनीहरू के दिनु।
पाण्डेजी,
98जी, आज किनेका यिनीहरूले किनेका स्टकहरू 15% घाटा हुनुपर्छ, अरू केही जानिँदैन।
पाण्डेजी, एउटा कुरा के, मार्जिन लोन चाहिँ के छ?
ल हजुर।
मार्जिन लोन मान्छेको आउने कल
ए ए बजारै बजारै बढ्ने बढ्ने ढुक्क छैनन्, कसले लोन लिनु छोडिदिनुहोस् यार, बजार बढेपछि लोन लिन्छन्।
होइन, मार्जिन कल आउने के कुरा के छ? मान्छेहरू त यत्रो अल टाइम।
ए त्यो त ए त्यो मार्जिन गरेकाहरूलाई पनि ए त्यता पनि सेलिङ प्रेसर छ धर्का सर।
कहाँबाट आउँछ हौ?
हाम्रो त आउँदैन के रे, जति घट्यो
तपाईँको आउँदैन। होइन होइन, जस्तै होइन होइन सुन्नु, जस्तै कसैले अब त्यो मार्जिन गरेर सेयर किनेका थिए नि, 30 लाख हालेर करोडको सेयर किनेका थिए नि।
कहाँ ब्याङ्क माथि नै छ सबै।
यी सकिने हुन् क्या उहिले भनेको त यार।
अब सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु। अब तिनीहरू 5-6% घट्यो, अब तिनीहरूले स्टप लस त हान्न पर्यो, किनकि अब क्यापिटल त अलिअलि बचाउनु पर्यो। ए त्यता पनि लस आयो, ए स्टप लस सिधै हेर्नै परेन स्वयंको त अब।
यता 10 लाखको मार्जिन लोन लिएर कारोबार गर्नलाई खल्तीमा अर्को 10 लाख नभए किता 10 लाखको किता हुनुपर्छ नत्र।
ए ए धर्का सर, ए धर्का सर, अब त स्वयंको त हेर्नै परेन त, छोडिदिनुहोस्, नडराउनुहोस्, ढुक्क हुनुहोस्।
हजुर। इन्डेक्स तल जाँदैन हेर्नुहोस्, मान्नुहोस् इन्डेक्स तल जानलाई अझै 5-6 महिना लाउँछ त।
होइन होइन त 5-6 महिना,
तपाईँले भनेको ठाउँमा इन्डेक्स नपुग्ला भन्दिनँ, पुग्छ होइन, तर समय धेरै लाग्छ क्या।
5-6 महिना चाहिँ लागेन कि, 5-6 महिना चाहिँ लागेन कि। अब मान्छेले 2-4% लस भइसकेको छ। अब त्यो डनसनहरूको त 15% लस हुनुपर्छ हेर्नुहोस्।
यहीँ 80बाट तल जानलाई 2 हप्ता लाग्छ क्या तल जाने भयो भने।
होइन, अपरेटर ज्यूहरूसँग के माग छ भने ती डनसनहरूले किनेका स्टकहरू चाहिँ होइन, सिधै त्यो तिनीहरू खातामा आउनुभन्दा अगाडि नै 15% लस अथवा मिनिमम 10% लस चाहिँ बनाउनु पर्छ है अपरेटरज्यू।
होइन, ती डनसनको नि खाता पहिला छानबिन हुनपर्छ हेर्नु।
2-4 महिना लगाएर तल जाला, अहिले जाँदैन।
होइन, खाता साता छानबिन होइन, तिनीहरूले किनेका स्टकहरू चाहिँ मिनिमम 10% लस चाहिँ स्टप लस हाल्नुपर्छ है।
पाण्डेजी, ए पाण्डेजी, ए पाण्डेजी, तपाईँको मार्जिन कल आउन त त्यो के अरे मार्जिनको लोन दिने स्टक घटेको हुनु पर्यो नि त।
हजुर। अनि ती स्टकहरू सुन्नु न, 2-4% घटेका छन्। 2-4% घट्नु भनेको चाहिँ तपाईँको पाँच त मैले भने नि 30 लाख हालेर कसैले 1 करोडको मार्जिन ल्याएको छ भने 2% घट्यो भने कति लयो? 2 लाख लयो। तिन
ए, त्यो ब्रोकरको मार्जिन भनेको?
हो हो, त्यो मार्जिनवालाको स्टप लस त आउनै बाँकी छ नि।
हो कुरो त्यो हो क्या।
ए त्यो त्यहाँ त 10% गर्ने भनेको त क्यापिटलको 33% जाने हो हेर्नुहोस्। त्यहाँ 15% गयो भने क्यापिटलको आधा जाने हो हेर्नुहोस्। 30% गयो भने त क्यापिटल वाइप आउट हुने हो हेर्नुहोस्।
त्यहाँ घट्दाखेरि 1% भन्ने हुन्छ नि, त्यहाँ 7% घट्ने घटबड हो क्या। त्यहाँ 1% घट्यो भने 7% गयो तपाईँको।
त्यही त, सातै हो, हिसाब गरौँ त।
सात हो, सात हो, सात हो, सात हो।
तिनीहरूलाई मात्रै लोनको त स्टक घट्यो।
किन 7:3 होइन त? 7:3 हो नि त, 7% हो। 1% बढ्नु भनेको 7% बराबर बढ्ने हो।
सात भन्दा नि लौ, होइन 4% रहेछ, 4% रहेछ बुढा।
होइन, यसरी हिसाब गर्नुहोस् न, 7:3 भनेपछि सेभेन 70 प्लस 30 होइन त बुढा?
जो जस्तै सुन्नु ल, हिसाब गर्नु ल, सुन्नुहोस् सुन्नुहोस्, हिसाब गर्नुहोस्। सुन्नु न, जस्तै कसैले 30 लाख हालेर 1 करोडको उस ल्यायो भने 1% गर्ने 1 लाख गयो होइन। अब 1 लाखलाई 30ले भाग गर्नु त कति हुन्छ? त्यही लगभग 4% कराउन आउँछ कि त्यही हो, सात होइन,
त्यस्तो होइन र 70 30 भनेपछि।
3.33% हो क्या हिसाब छोड्नुहोस् कि। 3.1% बजारमा 1% घट्नु भनेको 3.33% घट्नु हो कुरो, त्यसरी बुझौँ होइन।
लु तिनीहरूलाई पनि अब यो मार्जिन कल पनि बन्द गर्नु बेला भयो, न त नै हुने रहन्छ, अझै घटाएर बेत्ता बेत्ता छन् तिनीहरू झन्।
पाण्डेले धेरै क्यालकुलेसन गरे तैँ न तैँको भोलिदेखि मार्केट बढ्ने भयो।
के को बढ्ने अब, मार्केट त सक्यो।
होइन, फेरि त एउटा कुरा बुझ्नुहोस् है, अर्को कुरा बुझ्नुहोस् यसमा फेरि होइन, जस्तो जो जुन स्टक तोकेर दिएको छ नि त्यो स्टकहरू चाहिँ घटेको छ कि छैन त पनि हेर्नुपर्छ नि त। त्यो स्टक घट्दैनन् क्या खासै अब।
होइन, 30 टका ए मैले भने 1% सुन्नु न, 3% घट्यो भने 10% लस भएन भने कि जसले किनेको थियो उसलाई।
अर्को बाहिर आउँछ क्या त्यो स्टकमा। त्यो त हो, त्यो हो क्या, त्यो हो, त्यो म मान्छु।
अनि
15% घट्नुपर्छ हेर्नुहोस् होइन स्टक।
15% घट्यो भने त ती मान्छेहरूको त सर्वस्व आधा क्यापिटल जान्छ, सर्वस्व स्वाहा हुन्छ।
ए अँ, त्यो पनि त हो नि। भनेपछि कति घट्नु पर्यो?
अनि
3 पञ्चे 15, 5% घटेपछि पुग्दो रहेछ त स्टक।
त्यस्तो हो क्या।
5% घटेपछि पुग्यो, 5%।
तर सिधै हिसाब गर्दा चाहिँ 15% घट्यो भने उनीहरूको सम्पत्ति सबै स्वाहा हुन्छ भने चाहिँ जसले
ज्वाला दाइ 30% घट्नु पर्दैन क्या त्यो, 30% घट्नै
होइन,
जसले यहाँ सुन्नुहोस् होइन,
पर्दैन।
30% त्यो स्टकहरू 30% घट्यो भने त तिनीहरूको त 30% घट्यो भने त तिनीहरूको त सम्पत्ति सर्वस्व ब्रोकरले।
ब्रोकरबाट मार्जिनमा 30 हुँदैन हौ पाण्डे, यहाँ सुन्नुहोस्, सम्पत्ति सर्वनाश सबै हुँदैन। किन भन्दाखेरि ब्रोकरबाट तपाईँहरू 30 लाख राखेर 1 करोड लिनेको पोर्टफोलियो तपाईँहरू विचार गर्नुहोस्, 40-50 करोडको हुन्छ क्या।
ए छोडिदिनु के, त्यो सबै त्यस्ता मान्छे पनि हुँदैनन् के।
अनि 40-50 करोडको पोर्टफोलियोमा जब 70 लाख डुब्दाखेरि के मान्छे सिद्धिन्छ?
ए छोडिदिनु, ए छोडिदिनु के, ती तिनीहरूलाई अपरेटरहरूले 10% स्टप लस हटाइहाल्छन् कि।
त्यतातिर नलागौँ।
ढुक्क आउनुहोस्, ढुक्क आउनुहोस्।
होइन, तिनीहरू सिदिनु सिदिनु नसिदिनु बेग्लै कुरा भयो कि, तर तिनीहरूले सेप बेच्ने भयो क्या फेरि।
त्यो
होइन, एउटा कुरा पाण्डेजी, यत्रो मार्केटमा एउटा स्टक पनि नछुनु किन?
कुरो
म त दङ्ग पर्छु त्यो 5-6 महिना एउटा स्टक पनि छुएन।
खै के हो के, खै के हो के।
के केएससी बढेन, के केएससी बढ्यो,
अस्ति भर्खर त्यत्रो बढेको
ए
सुलु बढ्यो।
त यार खानी खोला।
केकेएचसी कुरा नगर्नु न, केकेएचसी एउटा त्यो दुइटा होइन क्या, एउटा खेलाइराख्ने हुन्थ्यो क्या, एउटा मार्केट चाहिँ जिउँदो जस्तो लाग्थ्यो कि जिउँदो छैन।
ल सिवाइसिएल छ त अनि, सिवाइसिएल आज पनि बढेछ।
यस्तो हो के धर्का सर, सबै त्यो महँगो स्टक, त्यो महँगो स्टक सबैको आँखा जाँदैन होला नि। त्यो म्युचुअल फन्ड पनि बढाएको छ नि त, कति बढ्यो म्युचुअल फन्ड हेर्नु भएको छैन? सिआइसिएल कुरा गरेपछि
अनि खानी खोला बढेछ त आज फेरि।
खानेकुरा त भनेकै हो।
तपाईँले कस्तो बढाएको छैन भन्नुहुन्छ हौ।
खानेखोला 3%
एनएबिबिसी पनि बढ्यो त, अस्ति बढेन?
त्यही त होइन, उहाँ
अनि बढ्यो त।
बढेछ त।
मन्त्रीजीले भनेको कस्तो भने जस्तै यो ऋणी एनएचपिसी एकेजिसिएलहरू होइन, एनजिपिएलहरू होइन,
सधैँ त्यही मात्रै कहाँ चल्छ त अनि, आज कुन स्टक पनि
रिडी
सुन्नु सुन्नु,
चलेछ।
पनि बढ्यो हेर्नुहोस्, रिडी पनि बढ्यो त, रिडी नबढी 400 पुग्यो र।
फेरि यो मलाई मोड दिनु त, मलाई मोड दिनु त, मैले बुमलाई पक्लकै पार्छु बिचा बिचा बोल्दा।
यस्तो भने क्या, रिदी एनएचपिसिएल एकेजेसिएल जसै गरी दुई चारवटा स्टक फेरि पनि माहौल
होइन,
ल मैले चाहिँ भाइलाई पालो दिएँ ल।
बनाएर आउनु पर्यो र्याली भन्नु थियो।
त्यो दुई चारवटा स्टकमा माहौल आउँथ्यो, त्यो माहौल आएन। बजारमा के हुन्थ्यो भने सबै स्टकहरू पनि दुई चार स्टक चल्या हुन्थे, मान्छेलाई होप रहन्थ्यो कि, त्यो होपै छैन क्या अहिले। भन्न खोजेको त्यो हो कि कुरो, त्यसरी बुझ्नुहोस्।
अनि त्यो के अरे सबै फोहोर पैसा त्यो के अरे डिटर्जेन्टले धुने खालको पैसा ल्याएर त्यसरी स्टक उडाउँथे, अब त्यो पैसा आउन कम भयो।
त आफै चल्छ नि। त्यही त तपाईँको रिडी
अब एक लट होइन, मान्छे जहाँ जहाँ पनि एनआरएनमा त कमाइ हुन्छ भनेर मान्छेहरू 1200 1500 किन्नेहरूले पनि कमाए होइन। अनि त्यसमा त भोल्युम आइरहेको थियो नि त, मजाको भोल्युम आइरहेको थियो नि, टर्नओभर भइरहेको थियो, ट्रेड भइरहेको थियो होइन तलमाथि चाहिँ।
एउटा एउटा स्टकमा भइरहेको थियो हो, एउटा एउटा स्टकमा भइरहेको।
अनि त्यो बेला सिआइजिसीमा त्यस्तै थियो होइन। ए जलान नेपाल, जलान नेपालमै छैन, दिपेन्द्रको खाता रोक्का भयो, कसले उडाउनु त, लौ जा, ल उडाऊ।
अब पैसा चाहिँ कहाँबाट ल्याउने त? अनि अर्को त्यो पैसा ल्याउने के अरे?
अनि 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 अरूहरू चाहिँ यसो प्रमोटर सेयर कति बेला बेच्न पुग्यो, लकिङ कति बेला खुल्ला भनेर ढुकेर बसेका छन्।
पाण्डेजी, जलानको बाजेहरू छन् हौ नेप्सेमा अरू पनि, तपाईँले के भन्नु जलान एउटा।
ए जो बाजे भए पनि सुन्नु न, जो बाजे भए पनि बजारमा त्यो खुलमखुल त्यो जुन हुन्छ नि, जसको नाम बिक्छ नि, ती बाजेहरूको नाम बिक्दैन के, बुझ्नुभयो नि? बजारमा नाम बिक्ने मान्छे चाहिन्छ स्टक खेलाउँदा।
एउटा कुरो चाहिँ के भने नि पाण्डेजी, पैसा तिर ट्र्याक गर्छु भन्छ अब सरकार, जहाँको पैसा पनि जुनसुकै पैसा भने।
अब ल अब त्यो युएमएचएल चलाउने मान्छे सुन्नु न, युएमएचएलमा चलाउने मान्छे जलानको बाजे नै होला, तर जलानकै बाजे भए पनि सुन्नुहोस्, त्यो जलानहरूको स्टकहरू जसरी चाम आउँछ नि त्यसरी चाम आएन नि त त्यो स्टक आयो
अनि
भने तपाईँको 5,000बाट सुन्नुहोस् न, 5,000बाट सिधै 7500 पुऱ्याइदेखा होइन एउटा माइक्रो फाइनेन्स, तपाईँ चाहन आउँदैन भन्नुहुन्छ पाण्डेजी, के कुरा गर्नुभएको तपाईँले?
आएन नि।
ए राम, कसले किन त्यो 7500मा चाहिँ कति किता किन्नु रहेछ?
को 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 किन्न चाहिँ को जान्छ के मान्छे सबैको मुखमा
10 किता,
ए
ओहो। सुन्नुहोस् बुमजी, आओ
10 किता, 10 कितामा 7500
तपाईँको त त्यस्तै
10
हुन्छ।
कुरा गर्ने भए त एकेजेसिएल पनि कसले किन्यो टपमा?
मलाई मोड दिनुहोस् त नेप्से अब्जी, मैले पक्राइ पार्छ आज बुमलाई
ए
पार्नु पर्यो क्या, पक्कै नि।
बिचा कुरो गर्दा।
तपाईँहरू अब कुरै गर्न नसक्ने अनि के तपाईँहरूले भने मात्र हो हो भनिदिनु पर्ने अब यहाँ?
छाडेको छैन, केही गरेको छैन यार। हो, भन्न पाइन्छ है, बोल्न
अँ,
होइन, आज धर्का सर मलाई मोड दिने कि नदिने पहिला भन्नुहोस्।
पाइन्छ।
होइन, तपाईँहरू अब
नदिनु नदिनु, बरु तपाईँलाई रिमुभ हान्ने
मेरो अर्को आइडीमा मोड छ बुढा, मैले तपाईँलाई रिमुभ हानिदिन्छु फेरि,
तपाईँ अब त्यो
सुत्यो, रिमुभ हानिदिन्छु म।
विचार गर्नुहोस्।
5,000बाट सिधै 7500 पुऱ्याइदिएको स्टक अब तपाईँ चलेको छैन भन्नुहुन्छ भने त के भन्ने भने?
मेरो अर्को आइडिया मलाई मेरो
हो, बोल्न चाहिँ पाउनुपर्छ है।
धर्का शास्त्रीजी रिमुभ हुने भयो आज।
भाइले मुख छाडेको छैन, केही गरेको छैन।
होइन, मेरो अर्को आइडिया मोड छ क्या, अर्को आइडिया मोड राखेर बसिरहेको छु किसिमले होइन।
धर्का शास्त्रीजी रिमुभ हुने भयो आज। धर्का शास्त्रीजी रिमुभ हुने भयो मलाई।
थर्काउने मान्छेलाई यार
बियो धर्का शास्त्री रिमुभ हुने।
भाइ भन्दैमा थर्काउनु पाइन्छ?
ए पाण्डेलाई मोड दियो हुँदैन, पाण्डे गुरुलाई मोड दिनुपर्छ, यस्तो चालले कहाँ हुन्छ।
धर्काजीले मुर्ती छान्नु भयो है पाण्डेजीलाई धर्काजीले।
होइन होइन, मेरो अहिले मलाई मोड नदे, मैले अर्को आइडी खोल्छु होइन, अर्को आइडिया मोड छ हेर्नुहोस्।
त्यो उक्ला जति पनि गरेको छैन यार। एकचोटि
98जी।
सबभन्दा पहिले उसलाई धर्कालाई रिमुभ हाने होइन नि।
केही पर्दैन, म सुत्छु। मलाई रिमुभ हाने, म सुत्छु, सुत्ने बेला भएको छ।
अँ,
ल बुम भाइ छोडेन है, छोडेन, दुईजनै गयो।
लिसनरमा पुगिरहेको छ मान्छे त नि।
दुईजना सहमति गर्न गए केटाहरू।
उम्।
उग्रै हुन्छ न यी पाण्डे पनि चाहिन तुइको।
सबै मिल्छ पाण्डे खतम रे।
पाण्डेले रिमुभ हानिदिएछ यार।
फ्यालेर हिँडे जस्तो छ,
बुमलाई रिमुभ हानिदिएछ
पा-
फ्यालिदिइसकेर हिँडे।
हेर्नु त।
पाण्डेले कहाँ मुख मुख छाड्छन्, छाड्दैनन्। मैले मुख छाड्दैनन्।
मुख त छाड्दैनन्, तन्क्याउने मान्छे।
तल चाहिँ छैन, तल रहेछन्, दुइटै तल रहेछन्।
पाण्डे
र तल त्यहीँ सल्लाह गर दुईजना हो।
कसले झारिदियो होला नेसप्यापले?
यहाँ त रिमुभ देखाउँछ त फेरि त।
दुईजनालाई तल
तल मात्र झारेर रहेछ क्या।
मैले चाहिँ गरेँ होइन त्यस्तो।
मुख त छाड्दैन तर।
यो रुममा त मैले कसैलाई तल झार्न मिल्दैन है।
मैले अर्को आइडीलाई चेक छानबिन गर्छु होइन, अब राततिर कसलाई पक्लक्क पार्नु पर्यो।
ल ल ल ल ल ल ल गर्नुहोस्, मैले त गर्न मिल्दैन है। यो रुममा मेरो पावर छैन, मैले कसैलाई पनि तल झार्न मिल्दैन है। केही गर्न मिल्दैन, मोड पाए पनि केही गर्न मिल्दो रहेछ नि त।
होइन, ऊ अफ गर्नुपर्छ। ह्यान्ड अफ गर्नु अनि झार्न मिल्छ।
के गर्नुपर्छ?
मलाई चाहिँ।
ए थाहा थिएन नि त मलाई, किन मिल्दैन भन्थेँ मैले।
मैले फालिदिएँ, मैले फालिदिएँ।
होइन, त्यो एउटामा त त्यो कस्तो ह्यान्डराइट पनि अफ गर्न नमिल्ने खालको पनि हुँदो रहेछ। अस्ति त्यो कुनमा आर्थिक चौतारी त्यसमा एउटा ल्याएर
त्यो त पाण्डेको त्यो त्यो त पाण्डेको
पाण्डेलाई रिमुभै गर्छु भने
फ्याल्न खोजेको।
रुम हो, त्यहाँ पाण्डेको नियम मात्रै चल्छ त्यहाँ।
एकचोटिलाई माफ गरिदिए मात्रै हो। रिमुभै हानिदिनु खोजेको, तर एकचोटिलाई माफ गरिदिए मात्रै हो।
आएछ
त्यही
अँ, अनि शङ्कर दादा कुरो
दाजु।
गएर त्यो
के हो?
होइन होइन, हिजो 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 ज्योतिषीले भनेको छ नि, यिनले ल्याङ ल्याङ गरेर यिनी आफै फिनिस हुन्छन् भनेर यिनलाई फिनिसै बनाउला।
बढी कुरा किन क्या, बढी कुरा। होइन, मार्केट घटेको बेला ल्याङल्याङ किन क्या बढी?
ल मलाई मोड।
अँ प्रकाश दादा आउनु ल, प्रकाश दादाको कुरा सुन्ने अब ल।
सुतौँ अब।
प्रकाश दादा।
Hi guys,
HSPC के भयो?
हजुर दादा।
त्यो HSPC.
hi guys, hi guys, कुरो चाहिँ के भयो? के के भइरहेछ सुनाउनुहोस् यसो। के के कुरो भइरहेछ? म त भर्खर आएको, भन्नुहोस्।
स्टपलस हानेर बस्यो दाइ अब।
अनि एसएसपिसी एसएसपिसी भनेर बिहान फिनिस बनाउनु पऱ्यो भन्ने हल्ला आयो दाइ, ल भन्नुहोस् के कुरो? तपाईँले टिकटकमा
होइन, यसो दुई स्टेप के दुई स्टेप अगाडि गएको छ, एक स्टेप पछाडि आउँछ भन्ने त नेचुरली हुन्छ।
टिकटकमा तपाईँले नौचोटि जति एसएसपिसी भन्नु पऱ्यो, त्यही भएर त्यो 9 दुना 18 रुपियाँ घट्यो अरे भनेर आइरहेको थियो। कति घट्यो आज?
ए, मैले एसएसबी बढ्छ भनेकै छैन। मैले के भनेको छु भने एसएसबी त अहिले बढ्दैन भनिरहेको छु मैले। एसएसबी त डिभिडेन्ड राम्रो दियो भने मात्रै बढ्छ, नभए त 8-10% डिभिडेन्ड मात्रै आउने हो भनिरहेको छु मैले। यसको चाहिँ बढ्ने भनेको जुन बेला यसको इपिएस सुध्रिन्छ नि, either through dividend of Tamor or through capital gain by selling those stocks of Swedganga which are not performing well, by selling those.
अनि प्रकाश दाई, तपाईँले त डिपिएसै 28 छ, अर्को अघिल्लो वर्ष नै 20 त कम्तीमा दिन्छ बोनस भनेर मान्छेलाई उचाल्नु भयो त टिकटकमा।
अब रिपोर्टमा छ त मैले उचाले हो, रिपोर्टमा छ त मैले के गरौँ?
तपाईँलाई त्यो रिपोर्टमा 28 छ भनेर सिकाउने गुरुको नाम के हो भन्नु त?
रिपोर्टमा लेखेको छ त। अब त्यही रिपोर्टलाई गएर उजुर हाल्न जानु त्यही रिपोर्टलाई।
मैले हिजै भनेको क्लब हाउसमा धेरै एचएसपिसी नभन्नुहोस्, हेर्नु दाजु, यत्रो स्टेसन सही।
एसएसपिसीले जिरो दिन्छ भनेर हामीले पहिलेदेखि एक वर्ष अगाडिदेखि भन्दाखेरि प्रकाश दाइले त 28 छ, 20 त कम्तीमा दिन्छ भनेर टिकटकतिर त्यो सोझा लगानीकर्तालाई फसाउनु भयो दाइ।
20 भनेको थिइनँ मैले, यो वर्ष त 8-10 दिन्छ भने त्यो पोहोरको वर्ष 28 छ, 28 थियो त।
पोहोर चाहिँ 20 चाहिँ
रिटर्न अर्निङ हेर्नु न हिसाब गरेर पोहोरको फोर्थ क्वार्टरमा के मलाई भन्नुहुन्छ?
20 चाहिँ दिन्छ भन्नुभएको थियो, अनि हामीले त दिँदैन यसपालि भनेको थियौँ होइन।
20 भनेको थिइनँ मैले दिन्छ त 8-10 दिन्छ भनेको थिएँ।
20सम्म चाहिँ दिन्छ भन्नुभएको थियो।
लक्की भयो भने बढी आउन सक्छ। यो पटक पनि त्यही हो कुरा, यो पटक पनि कुरा त्यही हो। अब 8-10 चाहिँ यसको रेगुलर अब दिन सक्ने छ होइन।
हेर्नुहोस् है त।
अब लक्की भयो भने अरू पोहोरको जस्तो पैसा त अहिले पनि छ, अहिले पनि छ।
भए पनि यसपालि नै जिरो हो हातमा।
अब के गर्छ त्यो चाहिँ त अब पोहोर भनेको फेल खाए मान्छेले के भन्ने हेर्नुहोस् न, के गर्छ के गर्छ।
98 दाइ, तपाईँ चाहिँ नबोल्नु त यो कुरामा, तपाईँले भनेपछि त्यति नै दिन्छ पछि फेरि।
होइन, मैले यति नै दिन्छ भने त एक दुईटा त मिलेछन् नि त, एक दुईटा मिलेछन्।
ढुक्क हुनुहोस् तपाईँहरू।
मेरो पोहोर नमिल्यो भने एउटा एलआइसिएनमा हो, त्यो 20% क्यास मात्रै दियो होइन। अब एभरेस्टमा लगभग लगभग मिलेकै थियो, 14 प्लस 6 मिलेकै थियो, लगभग लगभग मिलेकै थियो। हामीले भनेको थियौँ 15 प्लस 10 भनेको थियौँ। अब 15 7 7 8 भन्यो भने हामी खुसी नै हुन्थ्यौँ, 6 भन्यो नि ओके। एभरेस्टमा मिलेकै थियो, अब पोहोर उसमा मिलेकै थियो, अरूमा एसकेबिबीलाई मिलेकै थियो, 15 हो यसको आउने भने अहिले पनि 15 हो त्यसको आउने।
अनि पोहोर सर्वोत्तममा नि मिलेकै थियो पोहोर भनेको।
सिबिबिएलको चाहिँ यसपालि 25, प्रकाश दाई, यसपालि 25।
सिबिबिएलको यसपालि पनि 25 आउन सक्छ। Yes, that is true. किन भन्दा उनीहरूले अब उनीहरू यति स्ट्रङ भइसक्यो कि अब आनन्दले क्यास डिभिडेन्ड, यो चाहिँ फेरि 25 भनेर अब प्लस बोनस प्लस क्यास हुन्छ हेर्नुहोस् यो अगेन। अब उनीहरूले बोनस मात्रै अब दिएर उनीहरूको त्यो क्षमताले अब धेरै त्यस्तो ठुलो क्षमता गराउन चाहँदैनन्। अब उनीहरू एफिसियन्ट भएर एक्जिस्टिङ उसमा पेडअपमा अब आफ्नो काममा एफिसियन्सी ल्याउन खोज्छन्। अब एक्सपेन्सन भन्दा काममा भएको काममा एफिसियन्सी ल्याउनु पर्छ अब सिबिबिएलहरूले, अर्थात् पुराना ब्याङ्कहरूले अब धेरै एक्सप्यान्ड गर्ने होइन कि धेरै त्यो पेनिट्रेसन मात्र गरेर हुँदैन। अब चाहिँ भएको चिजलाई चाहिँ एफिसियन्ट बनाउने, धेरै एफिसियन्ट बनाउने हो, त्यस्तोमा लाग्नुपर्छ पुरानो कम्पनीहरू। यो दिव्यज्ञान अन्तर्गत पऱ्यो कि परेन?
एउटा परेन।
हजुर,
परेन।
ल्याङै नगर्नु न, ल्याङ त नगर्नु न यार,
ए, ल्याङमा चाहिँ पर्यो, यो ल्याङमा चाहिँ पर्यो फेरि।
ल्याङ चाहिँ नगर्नु न, त्यत्रो भन्यो झन् दिव्य ज्ञान दिएँ, अब फेरि अब परेन भनेर लाग्यो। वाउ भन्नु न। अब तपाईँहरूले वाउ भन्ने दिन त कुन दिन आउँछ भने सिएचडिसीको डिभिडेन्ड डिक्लेयर गराइदिन वाउ भन्ने त्यो दिन आउला एक दिन।
ल्याङ अन्तर्गत पर्यो।
एक दिन एभरेस्टको डिभिडेन्ड डिक्लेयर गराइदिन आउला वाउ भन्ने, एक दिन सिद्धार्थको डिभिडेन्ड डिक्लेयर गर्ने दिन आउला 10 प्लस 5 भन्ने नि वाउ भइहाल्छ नि त्यो त। भन्ने नि त्यसले 10 प्लस 5 होला अथवा 12 प्लस 5, त्यो डिभेन्चरको त सबै देला, जति पर्सेन्टेज हुन्छ नि 8 10 पर्सेन्टेज 10 12 कति हुने हो त्यति देला। अनि उसको आम्दानी, आफ्नै आम्दानी पनि त 4-5 रुपियाँ क्यास डिभिडेन्ड दिन सक्ने त छ क्या हो, त्यति चाहिँ दिन्छ भने त्यो नि वाउ नै हुन्छ। हेर्नुहोस् एलआइसिएनको अब लगभग लगभग 60 छ, 60मा 30 नै आश गरौँ भने 20 क्यास प्लस 10 बोनस, त्यो नै वाउ नै हुन्छ त्यो बेलामा। हेर्नुहोस् है, वाउ नै हुन्छ। अपीको बा 10 प्लस 5 त्यो वाउ हुन्छ। 10 बोनस प्लस 5 क्यास अथवा 10 बोनस मात्रै भन्ने भने नि वाउ नै हुन्छ अपीलाई है, अपीलाई त्यही हुन्छ।
कपी त हो नि।
अब यसको एसएचबिसीको चाहिँ डिभिडेन्ड डिक्लेयर गर्दा अब रेगुलर उसको अब त्यो उता होला त्यो पैसा चाहिँ मैले हेरेको थिएँ कि पोहोर एक फेर सोधे पनि थिएँ मैले होइन, त्यो एजिएममा गएको बेलामा एकजना इन्फर्मली, तर मैले राम्रो क्लियर यो चाहिँ। अनि what is this retain earning for, you have the retain earning, why don't you have all the capacity भनेर मैले भनेको थिएँ कि अङ्ग्रेजीमा यसरी, you have all the capacity to declare the dividend भनेको थिएँ। अनि हाम्रो लिक्विडिटीको प्रब्लम भयो यो बाढीको कारणले गर्दा, त्यो भएर हामीले अकाउन्टिङ चाहिँ रिग्रुपिङ गरे हो। हामीसँग बाँड्ने पैसा चाहिँ अहिले हामीसँग नभएरै नगरे हो भनेको थियो क्या मलाई त्यहाँ।
कपीले।
त्यो चाहिँ भनेको थियो मलाई, बाँड्ने पैसा चाहिँ नभएरै नगरे हो, तर हाम्रो अकाउन्टमा चाहिँ छ अरे के, हाम्रो अकाउन्टमा चाहिँ छ, बाँड्ने पैसा चाहिँ हाम्रो सबै त्यो बाढीमा खर्च भयो, आफ्नै पैसा खर्च भयो, त्यस कारणले हामीले डिभिडेन्ड डिक्लेयर गर्न नसकेका हो। हाम्रो एकाउन्टमा चाहिँ छ, पैसा नभए नि एकाउन्टमा चाहिँ छ भन्थ्यो के त्यहाँको आधिकारिक मान्छेले भन्दा, आधिकारिक मान्छेले भने हो, टी ब्रेकमा भने त्यही।
वा नि रहेछ नि।
अनि प्रकाश दाई, तपाईँको अस्तिको एजिएममा चाहिँ पैसा छ तर बाँड्न मिल्ने पैसा छैन भन्यो, अहिले चाहिँ कहाँबाट आयो होला त पैसा बाँड्नको लागि? त्यति अनुमान गर्नुहोस् त। अब बाँड्नको लागि कहाँबाट पैसा आउँछ होला?
फिनिस।
होइन, अब बाँड्नलाई उसको ऊ फरक भएको छ, उसको स्टेटमेन्ट्सहरू पोहोरको स्टेटमेन्ट र फोर्थ क्वार्टर स्टेटमेन्ट र अहिलेको फोर्थ क्वार्टर स्टेटमेन्ट आकाश पातालको फरक छ। हेर्नुहोस् कहाँ कहाँ फरक छ म भनिदिन्छु। पोहोरको उसमा त्यो तल त्यो नेट प्रफिटदेखि अब तल जानुहोस्, एक ठाउँमा यसको के छ भने लङ नेट प्रफिटभन्दा माथि लङ टर्म बरोइङमा जानुहोस्, ड्यास छ भने अब यसको लङ टर्म बरोइङ छैन, जिरो लोन।
टाइम सातेर केटा हो। यसका चाहिन्न पर्यो त्यो गाला रन्कन्जरी लिङ्गा उडन्जरी चाहिँ कोही हान्ने मान्छे छैन मान्छेहरूलाई गएर यार। कहाँ बस्छ यो यार?
हेर्नुहोस् त यो बोल्ने तरिका यसको, आफूभन्दा ठुलालाई आफूभन्दा आदरणीय मान्छेलाई यो बोलेको तरिका हेर्नुहोस्।
अनि के नगर्ने के को हो? के गरे हो यस्तो? के गरे हो यस्तो?
कानका जरा हिलाइन्जेल गएर बजाइदिएको त्यसलाई कहाँ छ?
कहाँ के हो? के हो यस्तो मैले बुझेँ। को को कुरा हो? को कुरा हो? अनि त्यो मैले भन्दै थिएँ कि ए, आकाश पाताल यार कि तपाईँहरू कुरा गर्नुहोस् यार, कि चाहिँ कतिले कुरा सुन्नुहोस्, ल्याङ ल्याङ नगर्नु क्या धेरै। ल्याङ तपाईँहरू कुरा गर्नुहोस् त ल्याङ यस्ता
ए बुढो, व्यवस्थापन गर न।
पापा पापा पापा, तपाईँलाई मोड नदिकन, तपाईँलाई मोड नदिकन तपाईँ किन बोल्नुहुन्छ पापा?
ल्याङहरू who come to this language यार।
नबोल्नुहोस् तपाईँ। गयो बुढा।
यो भन्दा मेरो टिकटकै ठिक छ भने यिनै बुढा हो।
टिकटकमा जाउँ हामी सबैजना होइन।
ल हो, टिकटक जाउँ न, टिकटकमा जाउँ।
अब
लाइभ पिन गरौँ त बुढाको टिकटकको।
टिकटकमा चाहिँ विवेक ज्ञानहरू।
जाउँ सबैजना। उम्। अब टिकटकमा जाउँ के सरहरू, रमाइलो पनि हुन्छ होइन, पछाड मछाड पनि हुन्छ, अलिक घचाक गुचुक पनि हुन्छ। जाउँ जाउँ।
भाइ,
लाटाले भयो टिकटक खोलेर छोडिदियो हुन्छ नि।
एक सिटी लगाएको, एक सिटी लगाएको बुढा भाइ।
लाटाले।
ल्याङ बुढा प्रचार गर्न आउने, प्रचार गर्न आउने।
सिटीमै दाल पाक्यो यार। दाल चाहिँ एक सिटीमा पाक्यो।
बुढा बुढाले प्रचार गरेपछि माल त फिनिसै बनाइन्छ नि फेरि, राम्रो माल त।
अब अब आज हाम्रो प्रकाश दाईले चाहिँ एसएचपिसीको चाहिँ टी रेसियो चाहिँ जिरो भइसक्यो भनेर जानुभयो, हेर्नुहोस् त। अलिकति बाँकी रह्यो।
अब यस्तै यस्तै प्रचार चाहिँ होइन, हाम्रो एसडिएलमा एकजना आउँथ्यो नि, के अरे हाम्रो के सर रे,
अँ, अँ,
के थियो यार तिनको नाम, फोटो फोटो स्टुडियोवाला क्या।
ती मामा कहाँ गयो साथी?
प्रकाश दाइ बोल्दै हुनुहुन्थ्यो, कहाँ जानुभयो? राम्रो कुरा गर्नुभएको थियो दाइले, के गर्नुभयो तपाईँहरूले?
लाग्छ। सञ्जयले बोल्न नदिने, अलिक छोडो हिँडेपछि राम्रो ला।
को शासन गर्नु नि जहाँ गए पनि यार अचम्मै छ।
सिरियसली कसैले कुरा गर्यो भने त्यसलाई मैले सोडा हालेर निकालिहाल्छु। सिरियस भएर कसैले कुरा गर्यो भने त्यसलाई फालिहाल्ने हो। कसरी हुन्छ, जङ्गल जुङ्गल पारेर फाल्नु।
ल्याङ्गेहरूको कुरो सक्यो, ल्याङ्गेहरूको कुरो सक्यो, ल्याङ्गेहरूको कुरो सक्यो, के भयो?
हो, प्रकाश दाईको कुरा चाहिँ माधव तिमिल्सिनाको जस्तो भयो होइन।
कसो
एसडिएलमा एउटा कम्पनीमा गएर आएको यस्तो।
भनेको माधव तिमीसँग के भनेको छ पहिला त्यो सुनाउनुहोस्, त्यो सुनाउनुहोस्।
एसडिएल 2000 हुँदै गर्दा के भनेको थिएँ, हाम्रो यो एसडिएलले राम्रो छ कम्पनी, अब म गएर बुझेर आएको कम्पनीमै।
ए हाम्रो माधवजीले भने, हाम्रो माधवजीले भने, अँ सम्झेँ सम्झेँ, अँ मैले उहाँ हेड अफिसमा गएर कुरा गरेँ भनेको थिएँ होइन नि?
अँ, अँ,
सम्झिनुहुन्छ? मैले त्यहाँ हामी अफिसमै एसडिएलको अफिसमै गएर कुरा गरे हो, त्यहाँको एकदम राम्रो रहेछ भन्नुभएको थियो त्यो माधवजीले। त्यो चाहिँ हो।
हो, हजुरको पनि त्यस्तै कुरा आयो अहिले।
राम्रै त गरिरहेको छ नि, के बिगारेछ त एसडिएलले तपाईँलाई? भाउ नै नबढायो हो, डिभिडेन्ड त दिइरहेको छ त, पच्चिस पच्चिस दिइरहेछ, कसो चाहियो?
पापा पापालाई मोड दिउँ त पहिला। पहिला हो, अनि पापालाई मोड दिउँ त पहिला, मोड दिउँ त। पापा नबोल्नु है तपाईँ, मोड नपाइकन त्यो खरानीहरूलाई
फेरि ल्याङ गरे, फेरि ल्याङ गरे।
खरानीहरूलाई जति ज्ञान दिए नि हुन्न पापाहरू होइन।
अब प्रकाशको दिन छैन क्या यहाँ बोल्न पाउनु त पाउँदैन। छोड्नेवाला छैन केटा।
मलाई रहर छैन हो बोल्नलाई, मलाई रहर छैन।
केटा हो।
मलाई अहिले अहिले मैले टिकटक लाइभ गरेँ भने 200 जना अहिले हुन्छ।
फिलिङ्गा उडाउन्जेल कोही हान्ने मान्छे छैन
मलाई रहर छैन क्या त्यो।
कहाँ बस्छ यार?
200 जना अहिले हुन्छ मेरो त्यहाँ।
हेर्नुहोस् त यो बोल्ने तरिका यसको, आफूभन्दा ठुलालाई आफूभन्दा आदरणीय मान्छेलाई
पापा लाइभमा लाइभमा जाउँ हामीहरू। यो हुन्छ, यो खरानीले बन्न दिएन नि यहाँ।
बोल्न रहर भएर आएको होइन क्या।
गएर बजाइदिएको।
राम्रो ज्ञान ज्ञान दिव्य ज्ञान दिव्य
आज आज
मास।
ज्ञान पेलिदिउँ अब साँझतिरको दिव्य ज्ञानी काम लाग्छ पेलिदिउँ भनेर आयो खासमा चाहिँ।
आज चाहिँ यो क्लब हाउस हेर्नुहोस्, प्रिमियमको क्लब हाउस हो। यहाँ विज्ञापन रहित क्लब हाउस हो, विज्ञापन गर्न मनाइ छ आज भन्दै थियो है अघि।
विज्ञापन त मैले कहिले नि आजसम्म गरेकै छैन नि। आजसम्म विज्ञापन गरेको छैन नि मैले।
यो खरानीले डुबायो पापा, खरानीले डुबायो हेर्नुहोस्।
हजुर।
पन्ध्र सय माथि 5,000 किता, 1500 माथि 5,000 किता सर्वोत्तम प्रवित भाइले किनिदिन्छ ल।
घन्टीले त डुबायो डुबायो।
राख, कसरी राख्ने हो होइन।
कति प्रवीण
1500 माथि सर्वोत्तम सिमेन्ट 5,000 किता म हानिदिन्छु।
अब मसँग सकिहाल्यो, अस्ति नै 840 50मा सकिहाल्यो।
मुखा दल्छु भने पनि किन्ने पैसा छैन होला अहिले, 5000 किता हान्छु भन्छ फेरि एउटा।
अँ, त्यो सुनाएको के त्यो कोरियाको अरू ब्रदरहरू छैन, भर्खर भर्खर नयाँ गएका, नयाँ नयाँ गएका ब्रदरहरू सोझा छन् नि तिनीहरू त। अब यो त खाइखेली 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 नेता भएको, ऊ त त्यहाँ 3-4 वर्ष भइसक्यो खाइखेली नेता भएको।
अँ, तिनीहरूलाई भरम। हो हो।
त्यहाँको डन हो नि प्रफिट भाइ त।
अनि नयाँ नयाँ ब्रदरहरू जाँदैन, तिनलाई चाहिँ उसमा गुमराहमा राखेर नेता बनेर हिँडेको छ।
अँ, झुट बोलेरै मान्छेलाई भ्रमित बनाएर खानलाई आफू टाट पल्ट्यो पल्ट्यो, अरूलाई पनि टाट पल्टाउनलाई अनि सिमेन्ट 5000 किता हान्छु, यो गर्छु ऊ गर्छु।
उम्, उम्। अप्पर र टप्पर भनेर हिँडेको छ भाइहरू, अप्पर किन्नुपर्छ भनेर अप्परको गाना गाउँदै।
फिनिसै भइसक्यो मान्छे, अब त्यो के काम।
फिनिसै हो नि। त्यही नै अहिले त्यही नयाँ नयाँ ब्रदरहरू, उनीहरू त सोझा होइन, अब ऊ त 3-4 वर्षदेखि गएको दादा दाई बनेर सबैको यस्तो गर भाइहरू ल म मिलाउँछु।
पहिलो टार्गेट त्यो भर्खर जाँचेर होइन, प्रफिटको पहिलो टार्गेट भनेको अहिले नयाँ लटमा को आयो तिनीहरू हुँदो रहेछ, एयरपोर्टमै जाँदो रहेछ कुरो बुझ्नलाई, को को आयो भनेर हेर्न जाने अनि तिनीहरूलाई ट्र्यापमा पार्ने।
अँ, ऊ अब त ऊ त 3-4 वर्ष त्यहाँ बस्यो भनेपछि त अब नयाँ जाने ब्रदर।
हेर केटा, हेर केटा, हेर केटा, जागिर मात्रै खाएर हुँदैन, दाइले भनेको मान अनि धनी भइन्छ भन्ने मान्छे उल्को लाउने अनि त्यसरी दाइ दाइ भन्ने मान्छे पछि लाउने।
अँ हो। अँ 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 अँ। ए उसले भन्छ अप्पर अप्पर हेर केटा हो, हामीले टाइम दिन सक्दैन, अप्पर किन्नुपर्छ, अप्पर घटाएछ, अप्पर एकदम पछि ठुलो हुन्छ भन्ने चाहिँ सिकाउने उसले त्यसरी। प्रफिट मित्र, प्रफिट मित्र, प्रफिट मित्र।
मैले जे जे गरे पनि बिहान बिहान मार्केट हावरमा चाहिँ एक घन्टा अगाडि चाहिँ लाइभ गरेर टिकटकमा चाहिँ फसाएको चाहिँ छैन, फसाउन पनि नपरोस्, दिन पनि नआउन् त्यस्ता।
तपाईँलाई एसएसपिसीमा चाहिँ तपाईँहरू जुन दिनसम्म एसएसपिसीसँग तमोरको एसएसपिसी मात्रै नभन्नुहोस् क्या, सुन्नु न कस्तो तपाईँहरू एसएसबिसी मात्रै नभन्नुहोस् क्या, 53 लाख किताब त तमोर छ क्या, तमोर छ।
मिडिया ग्याङ पनि मजाले चेपिए। ए, केटा हो एट्याक।
एसएसबिसीको 29-30% जति इन्भेस्टमेन्ट त तमोरमै छ। जति इन्भेस्टमेन्ट गरेको छ नि उसले 30% जति इन्भेस्टमेन्ट तमोरमै छ। अब तमोर आफैमा राम्रो छ क्या, मेन कुरा तमोर आफैमा प्रत्येक वर्ष डिभिडेन्ड दिने कम्पनी हो यो। त्यो भएर बेच्यो भने पनि नाफा छ, राख्यो भने पनि फाइन है। अनि अर्को श्वेत नराम्रो पर्फर्म गरेको छ, डिभिडेन्ड नदिने खाले छ भने त्यसलाई बेचिदिए भइगयो। अब यो त उनीहरूले कर्पोरेट पोलिसीमा जाने होला नि, एक महिना नोटिस दिने त होला त्यहाँ सेभेनमा कौन सा ठुलो कुरो हो र, त्यो एक महिना नोटिस दिने होला, त्यो ठुलो कुरो भएन। त्यो बेचे भइगयो। माथिल्लो मैलिङ खोला अब खुल्छ के अरे कार्तिकतिर कहिले खुल्छ हो, त्यो बेलातिर माथिल्लो मैलिङ खोलामा चाहिँ।
तपाईँले तपाईँले सास पनि भ्याए, माउन्टेन पनि भ्याए, इबिएल पनि भ्याए, एससिबी पनि भ्याए, अब के अरे एनजिपिएल पनि भ्याए।
अँ हो, त्यो हो त्यो त्यो स्क्रिप्टहरू मैले साहसमा नि धेरै नाफा खा हो, मेनमा नि धेरै नाफा खा हो त नि, मैले भनेकै छु त हो, मेनमा नि नाफा खा हो।
अब।
साहसमा मैले पोहोर त आधी साहस आधी जिबिएल मात्रै थियो मलाई, त्यो पोहोर परार त अहिले त आधी साहस आधी जिबिएल मात्रै थियो मसँग, अरू केही पनि थिएन। हाइड्रो आधी साहस आधी जिबिएल मात्रै थियो। त्यो भएर मैले दुइटाको गुणगान गाउँथेँ नि, थाहा छ तपाईँहरूलाई, दुइटै गुणगान गाउँथेँ। अब अहिले पनि त्यसको त गुणगान गाए हुन्छ, मसँग नभए नि कम्पनी अहिलेको पर्याप्त राम्रो डिभिडेन्ड दिने कम्पनीमै perhaps in the top 10% of the dividend डिक्लेरेसनमा पर्छन् उनीहरू होइन। अब यो गरेर खालि यिनीहरूको चाहिँ के भने अब पछि अब it will take another 5 to 6 years for their EPS to increase के। त्यसले गाह्रो के गर्छ भने जसरी राधी 1275को राधी राइट सेयर दियो, बोनस सेयर दियो, कति पर्सेन्ट एक फेर बोनस सेयर दियो, एक फेर राइट सेयर दियो, अनि जसरी चाहिँ फर्केर आएर 200 कि 250तिर 2 वर्ष एकदम हलचलै नगरी बस्यो नि, त्यस्तै यो साहस र मेनको चाहिँ हुन सक्ने ठाउँ सम्भावना चाहिँ छ। यदि चाहिँ राइट सेयरहरू धेरै अफर गर्दै गयो भने मेनको चाहिँ छैन भन्नुभएको थियो एकजना कसले। अब त्यो एउटा सम्भावना चाहिँ छ हेर्नुहोस्।
तपाईँले एलआइसिएममा यो मूल्यमा चाहिँ 20% डिभिडेन्ड खाएर अनि 80% राइट खाएर पनि यो मूल्यमा बेच्न सकिन्छ यो कम्पनी भन्नु आएको त्यतिखेर।
तर होइन, एलआइसिएनमा त त्यहाँ रिपोर्टमा देखिरहेको छ, रिपोर्टमा देखिरहन्जेलसम्म केही चिन्ता छैन क्या।
पछाडि।
आरबिसिएल बढाएको छैन, 15,000 पुगेको छैन, के डिभिडेन्ड दिएको छ र? त्यहाँ देखिन्जेलसम्म केही चिन्ता छैन क्या। त्यो देखिन छोड्यो भने चिन्ता हो क्या। त्यहाँ रिपोर्टमा, फोर्थ क्वार्टर रिपोर्टमा, रिटर्न अर्निङमा देखिन छोड्यो भने नै चिन्ता हो। त्यहाँ देखिरहन्जेलसम्म त कम्पनी छ, काम गरिरहेको छ। आरबिसीले त्यही गरे त हो नि, न डिभिडेन्ड आएछ न केही गरेछ न भाउ त 15,000 छ हेर्नुहोस्, 15,000 छ होइन, 15,000 त्यो एसटिजीले कौन के को नापेको डिभिडेन्ड दिन्छ त? त्यसले पनि त्यही 15% 20% होइन, खोइ त टिकेकै छ भाउ, 5-6 हजार टिकेको छैन, टिकेकै छ। तर अब जस्ता यीहरू हाम्रा यी एसडिएल र पेडिएलहरूले चाहिँ 50% 60% बोनस भन्दै हिँडे, अहिले भाउ कहाँको कहाँ आयो। हो, त्यो भएर दिनै पर्छ भन्ने चाहिँ छैन भाउ बढ्नलाई। अब दिएपछि त भाउ घट्छ घट्छ, खाने मुख धेरै हुन्छ, घट्छ घट्छ। त्यो त चिलिमेको त्यो एक फेर 2800 पुग्यो भने त्यसपछि बोनस सेयर नदिए भाउ के अहिले 400मा आउँथ्यो त चिलिमे? केही बोनस सेयर डिभिडेन्ड नदिए भए त्यो अहिले 4,000 5,000 हुन्थ्यो चिलिमेको भाउ, केही डिभिडेन्डै नदिए भए नि त्यहाँ देखिन्थ्यो।
फु फु फु।
होइन, यो ल यो कुरो यो भयो, यो दिव्यज्ञान अन्तर्गत पऱ्यो कि परेन यो त भन्नु पर्यो।
ल्याङमा पऱ्यो पनि ल्याङमा।
दाइ, अब एउटाले के लेख्यो भन्दाखेरि तपाईँले दिव्य ज्ञान सुन्नुहोस्,
ए तपाईँहरू तपाईँहरू मान्छे नै ल्याङ्गे हो क्या, यस्तो यस्तो चिजलाई नै ल्याङ अन्तर्गत पऱ्यो भने तपाईँहरू मान्छे नै ल्याङ्गे हो।
दिव्य ज्ञान दिव्य ज्ञान अन्तर्गत पऱ्यो कि परेन भनेर तपाईँले सोध्दै गर्दाखेरि के कुरो ठ्याक्कै सामुदाङ गराएर।
अब ल्याङ्गेहरूको ल्याङ्गेहरूको म पहिला चाहिँ क्लासिफिकेसन गर्छु, क्लासिफिकेसन गर्छु। हेर, यो प्रफिट मित्र चाहिँ मैले हिजो के के कति क्याटेगोरीको ल्याङ्गे भनेको थिएँ, 3 क्याटेगोरीको भनेको थिएँ। प्रफिट मित्र त्यो लास्ट क्याटेगोरीको ल्याङ्गे, लास्ट क्याटेगोरी होइन, प्रफिट मित्र सेकेन्ड क्याटेगोरी, लास्टवाला त्यो भल्गर वर्ड्सवाला हो। लास्ट क्याटेगोरी त भल्गर वर्ड्सवाला, त्यस्तो चाहिँ धेरै पपुलेसन छैन त्यो लास्ट क्याटेगोरी भने।
अनि हाम्रो क्लब हाउसकै कान्छो पात्र प्रोफिट दाईलाई होइन, प्रोफिट मित्र भनेर तपाईँले प्रुभ चाहिँ के गर्न खोजे? म पनि यस क्याटेगोरीको प्रोफिट जस्तै हो भन्न खोजे हो कि होइन? प्रोफिट दाईसँग मित लाग्यो तपाईँले?
होइन, उसैले प्रकाश मित्र भन्छ अनि मेरो नि मित्रै हो, अनि त्यो भएर मैले प्रफिट मित्र भने हो। उसैले प्रकाश मित्र भनेको थियो। ल हुन्छ, if he feels comfortable to say Mitra, I am happy, I am happy. मलाई नि प्रकाश मित्र प्रफिट मित्र भन्नाले I am happy, मलाई कुनै चिन्तै छैन त्यसमा। हाई प्रकाश भने नि हुन्छ त भनिरहेको छु मैले।
अनि तपाईँले च्याटमा एकपल्ट अनि त्यसो भन्दाखेरि तपाईँले चाहिँ अनि
हाई प्रकाश भने नि हुन्छ त भनिरहेको छु मैले। हाई प्रकाश भने नि हुन्छ। म यस्तो इन्फर्मल, हेर्नु, म यस्तो इन्फर्मल फोरममा आएर मान भाउ खोज्ने मान्छे होइन।
अनि प्रोफेट भाइप्रति जाँच गर्ने कुरा थियो।
त्यो भन्दा ह्याभिङ सेड अल this, फेरि कसैले हेपेको चाहिँ इन्फर्मल फोरममा पनि अङ्ग्रेजीमै भेट्छ त्यसले। Kindly note this.
जानी नजानी हानिदिने अङ्ग्रेजी होइन दाइ?
के?
जानी नजानी हानिदिने हो अङ्ग्रेजी होइन?
फेरि मैले बोले अङ्ग्रेजी नजानेर बोले अङ्ग्रेजी हुन्छ कि जानेर बोले अङ्ग्रेजी हुन्छ?
नेपाली सबैले बुझ्छन्, अमेरिकनले मात्र नबुझ्ने।
रमिता दाइले रमिता दाइले जहिले त्यही भन्नु।
ल ल हेर, अमेरिकानीहरूले त हेर्नु होइन, अमेरिकानीहरूको प्रनाउन्सिएसन मेरो त्यो युएसएको अफिसमा अलिक धेरै वर्ष बस्या भए चाहिँ त्यहाँ मेरा कोवर्कर्सहरू अमेरिकानी नै हुन्थे हो। त्यसमा चाहिँ मेरो प्रनाउन्सिएसन चाहिँ एक्सेन्ट उतैको अमेरिकानीहरूको चाहिँ मलाई के मनपर्छ भने प्रनाउन्सिएसन मनपर्छ कि क्लियर। अनि उनीहरूले भनेको प्रत्येक वर्ड सिम्पल वर्ड युज गर्छन् सकभर, उनीहरूले कम्प्लेक्स वर्ड युज गर्दैनन् होइन, सिम्पल वर्ड युज गर्छन्, day to day words clearly भन्छन्। त्यस्तो चाहिँ त्यो एक्सेन्ट चाहिँ ल्याउनै सकिनँ क्या मैले, किन भन्दा मैले अमेरिकनसँग सङ्गतै धेरै गर्न अलिअलि मात्रै यो साइडमा काम गर्दा होइन, अब कति दुई ल भनौँ 8-10 वर्ष मात्रै यताउता काम गर्दा त्यहाँदेखि अब अरू सबै नेपालीकै सङ्गत हुन्थ्यो, त्यो अफिसमा मात्रै त हो कुरा त्यो। अङ्ग्रेजी के मेरो चाहिँ जानी नजानी भने हो प्रफिट मित्र, प्रफिट मित्र, ए प्रफिट मित्र जानेर भने अङ्ग्रेजी हो, प्रोनाउन्सिएसन मात्रै नमिल्या त हो नि, प्रोनाउन्सिएसन मात्रै नमिल्या त हो नि।
कोही छैन मान्छे फिनिस। अर्को रुम खुलिसक्यो है त।
कोही किन फिनिस? हामी जिउँदैछौँ नि, के हामी फिनिस भयो? हामी जिउँदैछौँ नि।
एउटा प्रकाश दाइ मात्रै।
कुरो चाहिँ खास होइन, त्यतिमा रोकिएन क्या कुरो। कुरो एक स्टेप अगाडि गएन क्या।
दाइ, किन मार्केट नबढेको? अझै नबढ्ने नै हो त। अब यो मार्केट सम्बन्धी कुरा गरिदिनु न त, तपाईँ त विज्ञ मान्छे यहाँको।
हो, कुरो अब फेरि ल्याङ्गन आइहाल्छ त प्रफिट मित्र, फेरि ल्याङ्गन मार्केटसँग कुरा ल्याङ अहिले पुरै।
होइन, यिनीहरू तल ओ लाटो दाइ।
अब ल्याङ्गन नआउनु त एकछिन मार्केट सम्बन्धी कुरा गरौँ भने सबैलाई फाइदा हुन्छ, जनता धेरै हुन्छन्, मजा आउँछ क्या।
होइन, नेस्पेको चाहिँ कि एसएसपिसीको होइन, एसएसपीको अहिले भनिसक्यो अहिले म अब।
होइन, त्यसको एसएसबिसीको होइन, अब नेप्से ओभरअलकै हेरौँ के।
एउटा नेस्पे कुरा गर्नु किन बढेन?
ओभरअल अब होइन, अब सुन्नु न, अब ओभरअल हामीले चाहिँ कस्तो भने अब 2600 भनेको एउटा बेस लाइन हो भनेर हाम्रो मान्यता चाहिँ मोटामोटी मान्यता मैले चाहिँ राखेको थिएँ हेर्नुहोस् होइन। किन भन्दा 2600 2900 चाहिँ दुई तिन पटक गरिसकेको थियो, एकपटक बढी गर्दैमा खासै फरक पर्दैन भनेर भने अब 2600 छ, अब आज टच गर्यो होइन भनेको त अब we are in a danger zone, we are in a danger zone. अब योबाट भोलि रिबाउन्स गरेन भने त हाम्रो अर्को सेन्टिमेन्ट सुरु हुन्छ। त्यो भएर भोलि चाहिँ रिबाउन्स गर्छ कि जस्तो चाहिँ लागेको छ मलाई होइन। रिबाउन्स फेरि तर रिबाउन्स गर्नुपर्ने खासै आधार चाहिँ छैन क्या, फेरि केही पनि त्यस्तो आधार चाहिँ छैन, खालि एउटै मात्रै आधार हो, नेप्से घट्यो त्यही भएर बढ्नुपर्छ भन्ने बाहेक अरू आधार छैन। बुझ्नुभयो कुरा?
एकदम क्लियरली।
अब घट्छ, बढ्न नि भोलि चाहिँ किन भन्दा यो 2600लाई ब्रेक गर्यो भने यसले अर्को किसिमको मेसेज जान्छ क्या। यो हाम्रो लगानीकर्ताको माइन्डसेटमा अर्को किसिम, ए अब यो चाहिँ राम्ररी नै फिनिसै हुने भयो, अब यो चाहिँ राम्ररी सङ्लिएर तल धरातल पुगेर अनि त्यसपछि राम्रो हुँदै आउँछ भन्ने खाले मेसेज जान्छ के। अहिले 2600बाट फर्क्यो भने चाहिँ लगानीकर्ताहरू they'll take it as a part of तलमाथि यस्तो पहिला 1800 2200 नि भएकै थियो, यो सरकार के मतलब थिएन, 1800 2200 नि भएकै हो, त्यस्तो 2600 2900 नि भएकै हो भनेर यसलाई नर्मल्ली लिन्छन् हेर्नुहोस् होइन। भोलि रिबाउन्ड भयो भने यसलाई नर्मल्ली लिन्छन्, अनि रिबाउन्ड भयो भने अलिअलि यस्तै बरु 2600भन्दा माथि नै 2700 अहिले माथि नपुग्ने एक दुई चार दिन यस्तै गरे अनि कुनै कम्पनीको डिभिडेन्ड डिक्लेयर गर्छ राम्रो, त्यस्तो गरे बेला वात्त त्यो कम्पनी बढ्दा त्यसले एक दुईवटा अरू कम्पनी तान्छ, अनि वात्त बढाए बेलामा अनि नेप्से अलिकति बढ्दै गएपछि त अरू सबै चिज सेन्टिमेन्टै बढ्दै गइहाल्छ के।
हजुर।
त्यस्तो हुने हो त्यो टेम्पोररी थोरै कि थोरै बढ्नलाई। अब धेरै बढ्नलाई त केही पोलिसी लेभलमै मेजर रेडिकल चेन्ज हुनुपर्छ धेरै बढ्नलाई त। अब ब्याङ्कको 20 अरब भन्ने आइदियो त भोलि नेप्से 6000 पुग्छ। ब्याङ्कको पुँजी 20 अरब गर्ने भनिदियोस् त भोलि ए 6000 पुग्छ नेप्से। ब्याङ्कको इन्डेक्स ब्याङ्क बढ्छ भने क्या, अनि ब्याङ्क बढेपछि भइगयो। अब 20 अरब गर्नुपर्छ भन्यो भने के एभरेस्ट ब्याङ्क तपाईँले 700मा सोचेर कहिले कल्पना गर्नुहुन्छ होला त?
त्यही त।
के भने यसले त बोनस सेयर मात्रै दिनुपर्छ, 20 अरब गर्ने भन्यो भने त भर्खर 11 छ, 11 छ, अब 12 त्यो एकैचोटि दिने नि होइन, अब 2 वर्षको समय दिइहाल्ला।
100% त दिनु पऱ्यो नि, 80% दिनु पऱ्यो।
त्यो त 100% बढ्यो नि। अब स्ट्यान्डर्ड चार्टर यिनीहरूको त कुरै सक्यो नि। खालि त्यसले त्यो आयो भने नि असर नगर्ने भनेको चाहिँ अलि यो ठुलो 20 कटेकालाई चाहिँ खासै फरक नपर्ला, 20 पनि गर्दैन होला, गरेपछि अब त अलि धेरै नै गर्ला। अब त्यत्रो खरबको यति खरब भनेर अर्थमन्त्रीले नै बजेटमा भनेको छ, कति बिलियन, 1 खरब डलर भने होइनन्, 1 बिलियन होइन, 1 बिलियन होइन, 100 बिलियन डलर भने होइनन्, कति भने हो?
उम्।
100 बिलियन डलर भनेको 100 अरब डलर भनेको 1 खरब डलर भनेको 150 खरब नेपाली। अहिले हाम्रो कति छ? 150 खरब बनाउने। अहिले हाम्रो कति छ? 60 जति छ। हेर्नुहोस्, 60 जति छ। कुरो बुझ्नु? बुझ्नुभयो कुरो?
खै के?
प्रवीण मित्र, कुरो बुझ्नुभयो? ए प्रवीण मित्र, कुरो बुझ्नुभयो? ए प्रवीण मित्र, खोइ सब सुत्दिन्छन् कि आएर यसो एकछिन अलि दिव्य ज्ञान पेलम भनेर सब चाइ चुइ केही छैन।
अनि तपाईँ अनि आएर बोलो बोलो भन्यो भने ल्याङ गर्छ तिम्रो भयो, बोल्न दिँदैन, ल्याङ गर्छ भन्नुहुन्छ नि। बोलो बोल्न भयो भने अनि फेरि अनि गुनासो गर्नुहुन्छ, यस्तो टार्गेट हुन्छ दाइ।
होइन, हावा हाँ त यसो मिलाउनु पर्छ क्या, हावा हाँ यसो हो हो भनेर। त्यो नभए त फेरि मोनोलग हुन्छ कि मजा आउँदैन त्यो अलिक। यो कम्युनिकेटिभ हुनु, यो both way communication is preferred than one way communication or भाषण अर मोनोलोग, अन्डरस्ट्यान्ड? अब यो चाहिँ प्रवीण मित्रलाई सोध्नु, यो जानेर बोले कि नजानेर बोले, प्रवीण मित्रलाई सोध्नु त। ल भन्नु नि त, तपाईँहरूको अरू कुरा सुनाउनुहोस्, सुनाउनुहोस् न, म नि सुन्नै आयो खासमा। अब दिव्यज्ञान त्यस्तै हो। अब अहिलेलाई चाहिँ हेर्नुहोस्, अब 2600मा धेरै दिन टिकेन अथवा 2600बाट बाउन्स भएन भने अब पिआरपिजिपीले नै अर्कै तरिकाले सोध्छ। मैले त्यति भने अहिलेलाई, तर मलाई चाहिँ म चाहिँ 100% नै जस्तै लगभग लगभग भनौँ 99.9, अब हन्ड्रेड त भन्न सकिनँ, हन्ड्रेड त भन्न सकिनँ, 99.9% नै।
गुड।
अब म चाहिँ कस्तोमा छु भने 2600 भन्दा तल चाहिँ इनकेस झुकेर एकछिन एक सेकेन्डलाई गइहाल्यो भने पनि त्यसमा चाहिँ टिक्ने वातावरण चाहिँ मैले चाहिँ देखाएको छैन। अब गयो, अब मार्केटले नै गयो भन्यो भने चाहिँ अब फेरि अब मैले त्यस्तो ग्यारेन्टी लिएको चाहिँ छैन। 2600मा पिआरपी जिपिटीले चाहिँ 2600 is a reasonable base line भनेर मानेको छ। मैले यति चाहिँ भने, कुरो बुझ्नु।
एकदम।
यो दिव्यज्ञान हो, यो दिव्यज्ञान हो।
यो चाहिँ अलिकति दिव्य ज्ञान अन्तर्गत पऱ्यो है।
यो पर्यो ल, देख्नु हो, पर्छ क्या, चार पाँचवटा हाँग्ने हो, गफ हाँग्ने हो, एउटा त दिव्यज्ञानमा पर्यो नि, देख्नु हो। चार पाँचवटा हाँक्नुपर्छ गफ, एउटा त परिगयो त। अडियन्सले पर्यो भनेपछि पर्यो।
तर मार्केट चाहिँ आजै आजै
अनि अहिले अब
आजै
अझै चाहियो दिव्यज्ञान?
यस्तो अवस्थामा
2600 मुनि गयो त मार्केट। मार्केट त आजै
अझै दिव्यज्ञान चाहियो?
यस्तो
2600 मुनि छ।
यति राम्रो छ सरकार, यस्तो राम्रो छ, अनि अहिले घट्नुपर्छ भन्ने कारण के कारणले गर्दाखेरि मार्केट घट्छ?
अझै दिव्यज्ञान चाहियो?
बढ्नुपर्छ भन्ने कारण के हो? बढ्नुपर्छ भन्ने त तपाईँले भनिहाल्नुभयो, घटेको थियो बढ्नुपर्छ, लु एउटा कारण। घट्नु नै पर्छ भन्ने कारण चाहिँ के के छन्?
मैले कहाँ भनेको छु घटेको थियो बढ्नुपर्छ भने? मैले कहाँ त्यो कारण भनेको छु? घटेको थियो बढ्नुपर्छ भनेकै छैन नि मैले। मैले भनेकै छैन त्यो। मैले त के भनेको छु भने यो 2600 2900को स्विङ चाहिँ यसको नेप्सेको क्रममा, विकासको क्रममा जसरी 1800 2200को स्विङ तिन चार पटक भयो होइन, पहिला पनि एक फेर त्यस्तै एक फेर त्यो 1800को टप लाग्ने बेला 1600 1800को स्विङ दुई तिन पटक भएको थियो, दुई तिन पटक भएको थियो।
एकपल्ट त ब्रेक ब्रेक पनि गरेर बसेको थियो अनि मास्टर कुदेको थियो। अँ, भन्नु भन्नु भन्नु।
कस्तो ब्रेक अरे?
होइन, त्यो अठार सयलाई ब्रेक गरेर पनि तल बसेको थियो क्या।
अनि हो, अब हो त्यस्तो त्यस्तो एक फेर एक गयो नि। अब मैले आफ्नो पिआरपिजीबाट अब के कारणले घट्या छ भन्ने कुरा चाहिँ अब हाम्रो यसको अलिकति अहिले घट्या होइन। हेर्नुहोस्, यो घट्न सुरु गरेको भनेको हाम्रो बालेन होइन, यसका सिलसिलेवार यसका सिरिज अफ ऊ छन्, यसका एक्सन्सहरूले यो क्युमुलेटिभ एक्सन हुँदै गएको छ के।
धरपकड।
अब पहिला के भयो?
म त अरूभन्दा पनि त्यो धरपकडले नै हो जस्तो लाग्छ क्या। धेरै धरपकड गरे क्या सरकारले ताइना तुइको। अब अनुसन्धानको नाममा लिने, उसमा लाने, अनुसन्धान गर्ने भन्ने थुन्ने, त्यो चाहिँ नगरेदेखि हुन्छ।
होइन, त्यो त छँदैछ छँदैछ, त्यो त छँदैछ छँदैछ।
त्यो एक नम्बर नराम्रो हो नि त।
अनि
पहिले अनुसन्धान गरेर अनि हिरासतमा लिने नि, हिरासतमा राखेर अनुसन्धान गर्ने उयो उसले जस्तो भयो क्या, रविलाई गरे जस्तै गरे उनीहरूले। त्यो चाहिँ नराम्रो बानी, नराम्रो हो।
होइन, होइन होइन, तपाईँले त्यो भने होइन, अब उनीहरूले अनुसन्धानै गर्नु हुँदैन सरकारले भने यो सम्पत्ति शुद्धिकरण विभागको रेगुलर काम हो के, उनीहरूले काम गरिरहेका छ।
त्यो त गर्नुपर्छ तर अँ, हिरासतमा लिएर किन अनुसन्धान गर्ने? बाहिर बसेरै पनि त अनुसन्धान गर्न सकिन्छ। त्यत्रो सम्पत्ति भएको मान्छे भागेर कहाँ जान्छ हौ?
हो, अब उनी बिस्तारी होइन, बिस्तारी उनीहरूले नयाँ नयाँ छन्, अब जाना छैनन्, काम गर्न जाना छैनन्, सुध्रिन्छन्, त्यस्तोमा उ नगरौँ हामीले।
अब त्यस्तो हुँदैन, पहिला सुन्ने अनि थुन्ने, थुन्नै परे चाहिँ थुन्नै पर्छ फेरि।
थुन्नुपर्छ हो, तर पहिले अनुसन्धान गर्ने अनि दोषी ठहरेपछि पो थुन्ने हो त।
उम्।
रविलाई जस्तो गरेको थियो पहिलेको सरकारले, अहिलेको सरकार ठ्याक्कै त्यसैको उसमा देखियो, होइन?
होइन, रवि चाहिँ मलाई लाग्दैन त्यो रविले त्यस्तो रविको सोचाइ प्रतिशोधको भावना रविसँग छ जस्तो लाग्दैन। किन भन्दा रविले जसरी सार्वजनिक अभिव्यक्तिहरू दिइराखेको छ नि, अब यस्तो मेच्योर्ड अनि अलिकति यो खारिएको अलिकति चाहिँ ए अब पोलिटिकल ज्ञान पलाएको जस्तो अभिव्यक्तिहरू आउन थालेछ के। उसको आफ्नै पार्टीका सांसदहरूलाई दिएको निर्देशन, आफ्ना पार्टी मेम्बरहरूलाई दिएका निर्देशनहरू, पब्लिक मिडियामा आएका अभिव्यक्तिहरू चाहिँ अलिकति खारिएको, अलिकति मेच्योर्ड, अलिकति स्टेटम्यानसिप पलाएको, पहिलाको बिजनेस अब एज अ पत्रकार एज अ त्योबाट कमाएको भन्दा अहिलेको अलिकति different tone, different accent, different कम्प्रेन्सनमा चाहिँ रवि चाहिँ मैले चाहिँ सिग्निफिकेन्ट चेन्ज रविमा देखाएको छु पोलिटिकल्ली।
अँ, राजनीतिक गुण पनि अलिअलि देखिएछ अहिले ल देख्नु त।
पोलिटिकल्ली। अनि अब हेर्नुहोस्, यो दिव्य ज्ञानमा पऱ्यो कि परेन?
अँ, भन्ने जान्न पऱ्यो, अन्तिममा भन्ने हो।
ए ल, अनि त्यसपछि मैले बालेनमा नि अलिकति चेन्ज, अब बिस्तारै चेन्ज, अब काम गर्दै जाँदा थाहा हुँदैन। बालेन मात्रै भनिनँ, हाम्रो क्याबिनेटको सबै एकमुष्टै भने होइन। एकमुष्ट क्याबिनेटले गरेर डिसिजनहरू पनि धेरै पहिला के भने हतार हतारमा तात्तै खाम जल्दी मरौँ भनेर अब थुन्ने गर्ने कति अब भनौँ न केपी ओलीकै बेलामा नि अब त्यस्तो रात बिरातै गरेर प्रतिशोध पूर्ण गरेर गर्नै पर्ने अब त्यो सुरु सुरुमा थियो। अब त्यो एउटा भनौँ न जनताको माग पनि थियो भनौँ न एउटा, त्यसलाई त्यतिसम्म माने त्यो एकमुष्ट बहुमत आएको, त्यो दुई तिहाई बहुमत आएको नि त्यसैको कारण थियो भनेर त्यति अलिकति आवेशमा आएर गरेका कामहरू अदालतले जुन रोक लगाइदियो नि, अनि फेरि अदालतले चाहिँ सिरिज अफ एक्सनमा रोक लगाइदियो। जब रोक लाउँदै गयो उनीहरूले चाहिँ मन्त्री परिषद क्याबिनेटले के भन्यो भने उनीहरूले चाहिँ होइन यही हो भनेर भनेको छैन, मैले गरेको ठिक भनेको छैन, उनीहरूले okay they take one step back लिन्छ, अगाडि चाहिँ जान्छ, गलत ठाउँमा पहिला हाल्छ, तर कसैले नो यहाँ नहाल भन्यो भने एक स्टेप ब्याक पनि गरेको छ क्या। एक स्टेप ब्याक गरेका नि कतिवटा इक्जाम्पलहरू छ हेर्नुहोस्, एक स्टेप पछाडि नै त्यो भनेको त्यो चाहिँ उनीहरूमा सिक्ने, जान्ने, राम्रो गर्ने भन्ने एटिच्युड चाहिँ छ क्या।
अँ, त्यो त छ।
हेर्नुहोस्, देश बिगारौँ खत्तम पारौँ भन्ने मान्यता उनको, मैले अहिले घुस खाइहालौँ सबै मेरो पुस्तालाई बनाऊँ भन्ने मान्यता छैन अहिलेको क्याबिनेटमा।
अँ,
उनीहरूलाई काम गरौँ देश विकास गरौँ भन्ने छ। खालि के भने तिनले गरेर विकास हुँदैन के, गर्ने कर्मचारीले हो, गर्ने कर्मचारीले हो। अब निजामती ऐन संशोधन जो कर्मचारीको कुरालाई सबभन्दा ठुलो कुरा गर्नुपर्ने यो सरकार आएपछि चाहिँ निजामती ऐन संशोधन नम्बर 1 गर्नुपर्ने त्यो। किन भन्दा निजामतीको अहिलेको प्रोभिजन भयो भने सरकार राजाको बाउ इन्द्रको बाउ चन्द्र आएर हाम्रो राजगद्दीमा बसे नि यही हुन्छ। अहिलेको निजामती ऐन हाम्रो जो तपाईँ संसारभरिको कानुन बनाएर ल्याउनु न, हाम्रो निजामती ऐन अहिलेको निजामती ऐन यो रह्यो भने यही हाम्रो सर्भिस डेलिभरी नि यही हुन्छ। हेर्नुहोस्, यो दिव्यज्ञान अन्तर्गत पऱ्यो कि परेन?
ए, पर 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 पर।
पर्यो? पछि सोध्छु नि म कुन कुन कतिवटा दिव्य ज्ञान भयो भनेर म सोध्छु नि फेरि। म त सर पनि हो, थाहा छ कि छैन तपाईँहरूलाई? मैले एमबिएको क्लासमा पढाउँथेँ, मैले बिजनेस कम्युनिकेसन पढाउँथेँ, एमबिएमा बिजनेस कम्युनिकेसन पढाउँथेँ मैले।
मास्टर कि सर हो तपाईँ?
थाहा छ कि छैन? म सोध्छु तपाईँलाई के के दिव्य ज्ञान आज मैले दिएँ भनेर म क्लासमै सोध्थेँ स्टुडेन्टलाई, ल आजको दिव्य ज्ञान के के हो ल भन भने यहाँ स्टुडेन्ट तलै होला नि, यहाँ तलै होला नि स्टुडेन्ट, मेरा स्टुडेन्ट उनीहरू नि सेयरका डन भइसकेका छन्। त्यही बेलामा सेयरको डन थियो एउटा स्टुडेन्ट त, उसले अब आफूसँग पैसा कम हुने, ऊ त त्यो बेलामा करोड करोड कुरा गर्थ्यो त्यो स्टुडेन्टले, एमबिए पढ्न आएको स्टुडेन्टले। कुरो त्यस्तो हेर्नुहोस्।
त्यसो भने त पहिले नै करोडपति रहेछ, अहिले रोडपति भइसक्यो होला यो पनि।
अब दिव्य ज्ञान चाहिँ अब त्यो भएर मैले भनेको चाहिँ दिव्य ज्ञानको धारावाहिकमा चाहिँ अनि सरकारले चाहिँ चेन्ज हुने उनीहरू एटिच्युड, सबभन्दा ठुलो चाहिँ हामीले एटिच्युड हेर्नुपर्छ क्या। मान्छेले गर्छ कि गर्दैन भनेको that is all decided by his attitude, attitude for positive change, attitude for learning, attitude for improvisation, attitude for betterment.
अप्टिमिस्टिक सोच चाहिँ अहिलेका ऊहरूसँग मन्त्री परिषदको मेम्बरहरूसँग छ। हेर्नुहोस्, अब कतिले कति हेर्नु, कतिले चाहिँ हजुर यो दिपेकानन्दको परेको परेन।
त्यो चाहिँ म पनि देख्छु है त्यो चाहिँ। भन्दै जानु न, भन्दै जानु, कहाँ एउटा शब्द भन्यो नि दिपिकामा।
अब ल एकछिन, ल यो सकेपछि म, ल यो सकेपछि म भन्छु, भन्नुहोस्। अनि attitude, they have the best ever attitude that any cabinet had in the past. पहिलाका क्याबिनेटहरू, अहिलेसम्मकै क्याबिनेटहरू चाहिँ सबै आफ्ना पद उहरूमा, आफ्ना पद यस्ता आफ्ना मान्छे भर्दा त्यतातिर आफ्नो सोख सयल आयस मौजमा लाग्थे होलान् पहिलेका, अहिलेसम्मका क्या 36 सालदेखिका अहिलेसम्मका क्याबिनेटका मेम्बरहरू, अहिलेका क्याबिनेटका मेम्बरहरू चाहिँ कसरी मैले राम्रो काम गरौँ, कसरी राम्रो काम गरौँ भनेर तिनले घरमा गएर नि कम्प्युटरमा काम गरेर बस्या हुन्। त्यति चाहिँ मैले भन्छु। हेर्नुहोस्, त्यति देखिन्छ क्या उनीहरूको त्यो। तिनले नगरे पनि तिनका सल्लाहकारले गर्छन्, तिनले पनि गर्छन्, तिनीहरू गर्ने खाले नै छन्। यसो हेर्दैमा गर्लान् गर्लान् जस्तो लाग्छ मलाई। तिनीहरू आफूले नै यसो कम्प्युटरमा बसेर सोचिरहलान् क्या तिनीहरूले।
के?
एआइसिआई अहिले त अनेक लाउँछन् नि, दिमाग लगाइहाल्छन् नि। अब एउटा न एउटा एआइसिआई चलाउन जानेकै छन् तिनले, एआइसिआईमा सोध्छन्, पढ्छन् होला क्या अलिअलि। पढ्यो त पढेर जाने पनि भयो क्या हामीलाई। हामीलाई पहिले ज्ञान प्राप्ति गरेको ऋषि वशिष्ठ आउनु पर्दैन क्या यहाँ। हामीलाई कोरा मान्छे आएर पढेर उसले पढ्ने एप्टिच्युड हुनु पर्यो, पढ्ने ल्याकत राख्नु पर्यो, पढेर सिकेर गरे पनि हुन्छ। किन भन्दा हामीसँग अहिले अल्टरनेटिभ छैन, अल्टरनेटिभ छैन। अब अल्टरनेटिभ के ल तपाईँ भन्नुहोस्, के अल्टरनेटिभ मलाई देखाउनुहोस्, अल्टरनेटिभ छैन।
छँदा छैन।
अनि त्यो भएर अब सरकारको बारेमा चाहिँ अहिले एकदम होप हराइसक्नुपर्ने बेला चाहिँ भएको छैन, तर अलिकति होइन, होप हराइसक्ने भएको छैन। सरकार पनि सुध्रिने कदममा धेरै अगाडि फरवर्ड स्टेप चालिसकेका छ। अब यो चिज चाहिँ अब किन भन्दा सरकार चेन्ज हुने भन्ने कुरा त्यस्ता ती चिजहरू भनेको which is theoretically incorrect, त्यो हुँदा नि हुँदैन। हद्द से हद्द चेन्ज हुने भनेको मन्त्रीहरू चेन्ज हुने होला।
मन्त्रीमण्डल।
अब प्रधानमन्त्री चेन्ज हुँदैन, त्यो दुईजनाको सहमति पहिले त्यो हुने बेलामा हामीले त्यही बेलामा भनेको थियौँ। मैले त्यही बेलामा यो अप्राकृतिक गठबन्धन हो, यो आवश्यकताको गठबन्धन हो भनेर मैले त्यही बेलामा एक दिन न एक दिन टुङ्गिन्छ, तर यो 2 वर्षमै टुङ्गिँदैन, त्यो पनि भन्छु म, 2 वर्षभित्र टुङ्गिँदैन। अब एक वर्ष भर्खर 3 महिना 4 महिना भइहाल्यो, अब 1.5 वर्ष त हामीले बालेनलाई नै झेल्नुपर्छ। हेर्नुहोस्, तपाईँले राम्रो भन्नु नराम्रो भन्नुहोस् जे भन्नुहोस्। अब अहिले रविले पनि अब अहिले त्यो ऊबाट पास गरे रिकलको राइट टु रिकलवाला त्यो पास गरे पनि उसले त्यो एक्सर्साइज गर्दैनन्, रविले गर्दैन। किन भन्दा Rabi is matured now, is mature. त्यो भएर यसलाई चाहिँ यो सरकारको अहिले हामीले धेरै खोइरो खनेर बस्नुभन्दा आफ्नो लेभलबाट सहयोग, अब हामीले फेरि अरू डाइरेक्ट सहयोग गर्ने ठाउँ पनि छैन कि केही पनि। अब न त हामी कुनै कार्यकारी पोजिसनमा छौँ, न त हामी त्यहाँको एडभाइजरी टिममा छौँ। अब हामी भनेको त त्यस्तो केही पनि हामीले डाइरेक्ट सहयोग गर्न सक्ने नि केही छैन कि। हामीले सहयोग गर्न सक्ने भनेको खालि एउटा पब्लिक ओपिनियन्समा अलिकति पोजिटिभिटी छर्नेसम्म मात्रै हो हामीले सहयोग गर्न सक्ने भनेको, एटलिस्ट मैले गर्न सक्ने भनेको त। कि चाहिँ अब म कहीँको एक्जिक्युटिभ छैन, कुरा त्यो हो। त्यो भएर हामीले सरकारलाई टेक होम मेसेज चाहिँ के भने अहिलेको सरकार चाहिँ they have the aptitude for change, I mean they are ready to change, they are ready to accept the change, they are ready to adapt themselves for the need of the country. उनीहरूको आफ्नै हो, मेरै गोरुको 12 टक्का भन्ने अब बिस्तारै बिस्तारै सबैको घट्दै गइसकेको छ, सबै मन्त्रीहरूको घट्दै गइसकेको छ। किन भन्दा तिनले जुनले गएर निर्णय नि बिग्रेकै छन्, यसो बिग्रेकै छन् सबैले। म यो भनेर कोही आउनै पर्दैन, म यो भनेर कोही आउनै पर्दैन, सबै मन्त्रीका एउटा न एउटा निर्णय चाहिँ कता न कता गएर ठोक्का छन्। हेर्नुहोस्, यो यस्तो गर्यो उस्तो गर्यो, यस्तो भयो उस्तो भयो भन्ने। सुन मन्त्रीको कुरै गर्नु परेन। त्यो भएर मैले मन्त्रीमण्डलको बेल विस्तार लाइन, तैपनि डेस्पाइट अल those अहिले इनिसियल पर्फर्मेन्स वाउ भन्ने नभए पनि इनिसियल पर्फर्मेन्स वाउ भन्ने नभए पनि सुधारको बाटोमा छ भनेर भने। मैले I stop here. यो दिव्यज्ञान अन्तर्गत पऱ्यो कि परेन? अब भन्नुहोस्।
यस्तो त ज्ञान भएन नि तपाईँले त आलोचना पो गर्नु त कहाँ ज्ञान हुन्छ त्यो।
ल यत्रो भने भने कहाँ आलोचना भयो त? भयो त। मैले त पोजिटिभिटी छरेको छु नि, कहाँ आलोचना छरेको छु?
गुणगान गाउनुभयो, आलोचना अथवा कसैको सपोर्ट गर्नुभयो, त्यो ज्ञान त त्यसलाई भन्दैन नि भाइ। तपाईँले कहाँ ढाल्नुभयो अहिलेको सरकारलाई तपाईँले?
होइन, ज्ञान भने त उसमा छ नि त, चेन्जका परिवर्तनलाई हामीले परिवर्तनलाई साक्षात्कार गर्न सक्नुपर्छ क्या। पाउनु म खाँदैछु क्या पाउनु।
अनि प्रकाश दाई, यो अब राजनीतिक कुरा छोडिदिउँ होइन। अब अर्को कुरो चाहिँ के मार्केटको बारेमा यसो दाइले यसो दाइको दिव्य ज्ञान यहाँ पनि छर्नु पर्यो। अनि अरू बेला चाहिँ हाम्रा साथीहरूले किता लुटे किता लुटे भनेर रुवाबासी गर्नुहुन्थ्यो। आज कसैलाई किता लुटे भन्ने जस्तो फिलिङ आएको छ कि छैन? आज मलाई चाहिँ फर्स्ट टाइम होला होइन, धेरै पछाडि आज किता लुटे भन्ने खालको फिलिङ आएको छ। जानी जानी मार्केट घटाएका छन् होइन, बिबिसी ठेल्दै बिबिसी फाल्दै उता तल टुप्पो लाउँदै फेरि खाँदै गरेका छन्। कतिलाई त्यस्तो लागेको छ कि मलाई मात्रै त्यस्तो लाग्यो हौ?
बुझिस् बुझिस् भन्ने आउँछ र अन्डीको को हो यो?
अँ, त्यो चाहिँ मैले पनि देखाएको थिएँ।
फेरि घुमाउँदैन मुख।
त्यो मैले चाहिँ अब एसएसबिसीमा मैले यसो हेरेर भएर बढ्छ कि जस्तो लागेको थियो मलाई सुरुमा होइन। सुरुमा त बढ्ला बढ्ला जस्तै गरेको थियो क्या, बाई सेयर बाई अर्डरहरू पनि राम्रो राम्रै थियो, 5,000 10,000 यस्तो किता थियो। अनि पछि पछि त्यहाँ यो जब नेप्से नै बढ्न घट्न सुरु गर्यो नि, अनि त्यो बेलासम्म धेरै किता कारोबार नै भएको थिएन बढ्दा। अनि घट्न थालेपछि चाहिँ किता धेरै कारोबार हुन थाल्यो। अहिले त लास्टमा धेरै किता कारोबार भएछ। मैले त्यसपछि हेरिनँ होइन, हेरिनँ, मैले मतलबै गरिनँ। लास्टमा हेर्दा त किता नम्बर अफ किता त धेरै कारोबार भएर रहेछ भाउ घट्दा पनि, भनेको that is a good sign.
तर दाइ मलाई धेरै धेरै दिन पछाडि चाहिँ होइन, अरू अरू दिन त अब त्यस्तै जहिले पनि किता लुट्यो भन्थे। आज चाहिँ तपाईँको तल टेको लगाई लगाई मार्केट झारी झारी हेर्नु, यस्तो बटममा कसलाई फाइदा छ होला र होइन? मार्केट तल बसेर ठेल्नलाई कसलाई फाइदा छ होला र? कसैलाई पनि फाइदा छैन यो पोइन्टमा त। तपाईँको अहिले चाहिँ आजको जुन सिनारियो हेऱ्यो नि, आजको सिनारियो हेर्दाखेरि चाहिँ अब किता लुटेकै जस्तो जस्तो खालको फिलिङ आयो दाइ मलाई चाहिँ। अब अनि अर्को कुरो नि प्रकाश दाई, अब यो पल्टको जनाइ नफेरिकन मार्केट बढ्दैन भन्ने कुरो छ त के हो?
कहिले हो जाने पूर्णिमा?
अहिले यो 19 गते कि 20 गते कति गते छ हौ?
कहिले हो? अहिले कति गते? 8 गते होइन?
प्रमोटरलाई त फाइदा हुन्छ अरे नि त, 100को सेयर हुन्छ अरे, अझ थोरै लागतको हुन्छ अरे।
आज 8 गते।
ए होइन होइन प्रकाश दाई, 12 गते रहेछ हौ, 12 गते रहेछ, 12 गते।
आज धेरै नै छ नि, आज धेरै नै छ नि, 19 गते होइन त?
12 गते, 19 गते होइन होइन प्रकाश दाई, 12 गते रहेछ, 12 गते।
ए, 12 गते भनेर आज 8 गते भइसक्यो त।
त्यो जनाइले चाहिँ धेरै काम गर्छ र यो वर्षभरिलाई 2083 साल
ए बिदा हुन्छ कि हुँदैन? जनक पूर्णिमामा बिदा छ कि छैन? हँ? अहिले
83 सालभरि काम गर्छ अरे प्रकाश दाई यो जनाइले। यो जनाइ यसपालि लगाएको जनाइ हुँदैन अरे।
होइन होइन, बिदा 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 छ कि छैन?
बिदा तपाईँको त्यही जनै पूर्णिमाको दिन बिदा छ। अनि अर्को बिदा भनेको 19 गते पनि बिदा रहेछ हौ।
हँ?
तर शुक्रबारै पर्छ हामीलाई त। अँ, अष्टमी रहेछ नि त, कृष्ण अष्टमी 19 गते रहेछ। 12 गते पूर्णिमा, त्यो पनि बिदा भयो होइन।
अँ, 12 गते के बार पर्यो?
12 गते शुक्रबार पर्यो।
अब आउने शुक्रबार हो।
अब आउने शुक्रबार जनै पूर्णिमा होइन, अनि अर्को शुक्रबार कृष्ण अष्टमी, त्यति हो, दुईटा होला।
अँ, उम्, ए ल भन्नुहोस् अरू कसैले केही न। ऊ रमिताजी खै, रमिताजी कति देखाएको थिएँ। रमिताजी आउनु न, सुनाउनु। कता कता रमिताजी?
हजुर हजुर।
कुरो चाहिँ कहाँ पुग्यो भने?
कुरो त खोइ कहाँ अल्झ्यो अल्झ्यो कि यार। अब अर्थमन्त्री भन्छ 3-4 महिना गाली खाएको मात्रै हो, अब सबै सचिन्छ भन्छ। हाम्रो अर्को लामिछाने बाजे यस्ता तालतिर चल्दैन भाइ हो, सुध्रियो तिमी पनि सुध्रियो भन्छ होइन।
अर्को मुस्ताङतिर गएर गाँजा फुकेर आयो क्यारे हिजो। अब के गर्छन् यिनीहरूले गर्छन् के?
के हो त, गाँजा खाएर गाडी चलाएर त आयो त, आज गर्न त सक्दो रहेछ नि त, दिमाग त रहेछ त गाँजा खायो भने।
होइन, देशका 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 लागि गर्छन् के यिनीहरूले होइन? के हो के हो खै म त कुरै बुझ्दिनँ यार।
होइन, गाँजा खाँदैमा त्यो देशको लागि नगर्ने भन्ने त हुँदो रहेछ त। उहाँ मुस्ताङदेखि त्यो त गाडी चलाएर आयो, त्यो कच्ची बाटोमा गाडी चलाएर आउने मान्छेको दिमाग त 100% चलेकै रहेछ त।
होइन, त्यो त
एक एक सेकेन्डमा तलमाथि भयो भने बिग्रिन्छ त्यहाँ त, एक्सिडेन्ट पर्छ त्यो बाटोमा त।
होइन, त्यो त हो।
चल्दो रहेछ त 100%।
अब राति
तपाईँहरू खायो खायो भन्नुहुन्छ, के हो रविन्द्रजी?
होइन, राति 7 बजी गएर सुन्नु न, सुन्नु न, गोदी मिडिया होइन प्रकाश सर, राति 7 बजी गएर मुक्तिनाथको ढोका खोल्न लाउने त के भगवान्भन्दा ठुलो भएछ त्यो केटो?
गोदी मिडिया हो क्या तपाईँ त? गोदी, भारतको गोदी मिडिया। हजुर।
7:30 बजी गएर मुक्तिनाथको ढोका खोल्न लाउने के भगवान्भन्दा ठुलो भयो त्यो? अनि के?
ए 7:30 बजे गयो, ए 7:30 बजे गएर ढोका खोलेछन्।
राति यहाँ गएर दर्शन गर्ने, राति यहाँ गएर ढोका खोल्न लाउने बन्द गरेर सधैँभरिको नियम के त्यो मान्छेलाई मात्रै लागु नहुने? भगवान्ले त थाहा पाउँदा नि के कुरा हो के कुरा होइन भनेर राति यहाँ गएर ढोका खोल्न लाउने यस्ता प्रवृत्तिहरू चाहिँ गलत हुन् के।
होइन, यस्तो हुन्छ नि त, कहिले कहिले यो विज्ञान लेनदेनको कुरो चाहिँ टाइम स्पेसिफिक हुन्छ। साँझतिर गरेको व्यवहार अथवा बिहान एका बिहानै गरेको व्यवहार अथवा मध्य दिन 12 बजे गरेको व्यवहार फरक हुन्छ हेर्नु।
त्यो त हुन्छ, मन्दिर खोल्ने बेला जानु पर्यो नि, खोल्ने बेला खोल्ने बेला जानु पर्यो।
त्यो भएर अब साँझतिर
भोलि गएर भोलि गएर पशुपतिका होइन, पशुपतिका चार ढोकै बन्द भयो बेला कुनै ठुलो मान्छे भनेर गएर दिउँसै ढोका खोल भन्यो भने त पशुपति पनि रिसाउला नि, के भगवान् मान्नु पर्दैन? कुरो के हो? What is this?
आरतीको बेला गयो होला नि बेलुकी।
कहाँ आरती हुनु सकिएर मन्दिर ढोका लगाएपछि बल्ल बल्ल खोलेर चाहिँ नि खोल्न लगाएर चाहिँ नि भगवान्लाई पनि चाहिँ नि सुते भगवान्लाई उठाएर त्यसो तालले हुन्छ। अनि उनीहरूले गरेको जे पनि ठिक भन्ने नि, जे पनि ठिक भन्ने नि, ठिक टाइममा जानु नि।
म भए त त्यो अर्को सिन्तामणि होटलमा गएर बसिदिन्थेँ। म बालुवा ठाउँमा भए त सिन्तामणि होटल ठाउँमा गएर होटल गएर बसिदिन्थेँ।
नियम कानुन त कमजोरलाई र जनतालाई हो नि त रमिताजी। बलियाले त आफूले नियम बनाउने हो नि त।
अनि नुहाएर पठाए भए बरु सिलपी ठन्डा हुन्थ्यो होला। त्यो राति 7:30 बजी मुक्तिनाथमा गएर के चाहिँ नि आँखा चिम्लो गर्नु परेको थियो? हुँदैन, केही हुँदैन प्रकाश सर। नियम मिचिनेलाई कारवाही हुन्छ, हुनुपर्छ। न संसद मान्ने न मुक्तिनाथ मान्ने यार, यस्तो पनि हुन्छ?
होइन, अब मुक्तिनाथको त त्यो त अहिले तपाईँले भनेर मैले सुने हो। मैले त्यो यो त्यो उसमा देखाएको छैन। तपाईँले भनेर सुने हो। तपाईँले पनि त्यही कतै भेटेरै भन्नुभयो होला भन्ने माने मैले, होइन।
अब मुक्तिनाथ भने चाहिँ मुक्तिनाथ भने
तपाईँले पनि कतै भेटेरै भन्नुभएको त होला नि, मैले चाहिँ भेटेको छैन भन्ने हो।
यस्तो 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 प्रकार सर, मुक्तिनाथ भने चाहिँ विष्णुको मन्दिर भयो हुन चाहिँ। तर अब यो बुटीसुटी लिनेहरू शिवजीहरूलाई त अब दिनरात यो चाहिँ केही मतलब हुँदैन। अब हिलो मैलो सुकिलो दिनरात यहाँ उहाँ अब बाघको छाला ओढ्ने, जहाँ पायो लड्ने, जे पाए पनि खाने, जे पाए पनि गर्ने। अब के नियम कानुन यताउता केही मतलबै हुँदैन। अब यो शिवजी, अब यो शिवगामीहरूलाई, शिवजीपट्टिकाहरूलाई त के भयो र? तर मुक्तिनाथ चाहिँ विष्णुको मन्दिर हो, विष्णुको अलिक अवहेलना भयो। अब शिवजी भने शिव हो, त्यही पावर त्यही पावरफुल पावरफुल भएर त अनि विष्णुलाई त्यहाँ उठ माई भनेर विष्णुलाई भने नि त गएर।
तर पावरफुल त शिवजी हुन्छन् नि, होइन र? पावरफुल सोच्ने क्षमता त शिवजीको छ नि, होइन र? त्यो भएर खानु त विष्णु भन्दा नखाने भन्दा त खाने नै।
अनि विष्णुले विष्णु भगवान
पहिलाको हाम्रो शास्त्रमै भन्दा नि कुरा गर्दा नि अब शिवजी पावरफुल रहेछ नि त, उनले त खान्थे भने त एकदम सोच्ने, राम्रो सोच्न सक्ने तीक्ष्ण दिमाग त शिवजीको रहेछ नि त, होइन र? अलिक भित्रदेखि आँतदेखि दह्रो कमिटमेन्ट भिजन त शिवजीको रहेछ त। किन भन्दा उनले खान्थे यो, उनले खान्थे।
अब भिजन कमि भिजन कमिटमेन्ट चाहिँ होइन।
अनि विष्णु भगवान्ले 7 बजे मलाई दर्शन नगर भन्ने छ र कतै?
होइन, भिजन कमिटमेन्ट चाहिँ होइन प्रकाश सर। अब कसैसँग लगेर जुधाउनु पर्यो भने चाहिँ म तयार लगेर जुधाइदिने हो क्या शिवजीलाई। त्यही हो।
होइन, हाम्रो शास्त्रमै भएको कुरा गरेको त हो नि मैले भने।
शास्त्रमा पनि त त्यही त हो, इन्द्रसँग उहाँ
हामीले भगवान्मा नि भगवान्मा नि सबैले मानेको त शिव नै धेरै पावरफुल हो, शिव भनेको सृष्टिकर्ता।
त्यही शिवलाई अब सुन्नु न, बलियो अनि त्यहाँबाट बलियो बाङ्गो जे पनि खाने, जे अलिकति रिस उठ्यो भने रातो आँखा तरेर ब्याङ्गै हिर्काइदिइहाल्ने, त्यसलाई मान्न पऱ्यो नि त। उहाँ तारकासुरसँग लडाइँ गर्नु पर्यो, उसैलाई अगाडि सारे। अनि यता जालन्धरसँग युद्ध गर्नु पर्यो, उसैलाई अगाडि सारे, अनेक गरेर।
म पनि यहाँ कसैसँग लडाइँ पऱ्यो भने हाम्रो शङ्करजीलाई सारिदिन्छु, अगाडि ल्याइदिन्छु, डाइरेक्ट फिनिस।
हो।
शङ्करजीलाई डाइरेक्ट फिनिस पारिदिन्छन्। शङ्करजीलाई सारिदिन्छु अगाडि डाइरेक्ट।
हो, ठिक छ, ठिक छ।
त्यो भएर कसैले आँटै नगरे हुन्छ है मलाई। म शङ्करजीलाई फोन गरिदिइहाल्छु। हाम्रो शङ्करजीलाई तपाईँहरूले भेट्नु भएन, मैले त भेटेको छु। कस्तो ज्याङ्गो छन्, हान्ने एक हान्ने भने ढालिन्छन्। कुरो त्यो भयो। अब मैले चाहिँ यसलाई आउटराइटली मानिनँ, किन भन्दा साँझ आरती बेला गएको थियो होला नि, सकिन लाग्थ्यो होला, ल आरती सकिने बेला जाऊँ भनेर गयो होला नि। अब नभए उनले मात्रै गएर त्यसरी ल मन्दिर ढोक्लाएर बन्द भइसक्यो त जाने साथीभाइले नि होइन, अहिले त बन्द भइसक्यो भोलि बिहान जाउँला नि भनेर भन्छन् त। अरूले नभने नि त उनकै साथीभाइले भने त मान्छ होला नि त। कस्तो तपाईँहरूले कुरा गरे।
अब त्यही बेला त्यही बेला पुग्यो होला नि। अब के के गर्यो, हामीले त एउटा गफ मात्रै गरे हो।
अँ, त्यही बेला पुग्यो होला नि त, बन्द गर्ने बेला भएको थियो होला होइन, आरती सकेर बन्द गर्ने बेला भएको थियो होला।
अब अब त्यहाँ नि अब त्यहाँ
अब त्यहाँ कुरा ल्याउँदा अब उही अब गोदी मिडियाका पत्रकारहरूले अब
अब यस्तो हो, त्यहाँको नियम कानुन के छ कसो छ, अब त्यो चाहिँ प्रधानमन्त्री गएर भनिसकेपछि अब त्यहाँ उसले पनि नियम कानुन सुनाएन होला। अब त्यही त हो, अब त्यस्तै त्यस्तै हो, शक्तिको अगाडि अब गाह्रै हुन्छ अरूलाई पनि।
सक्यो। अब त्यसैमा ठुलो इस्यु अब होइन, त्यो चाहिँ आरतीको टाइम सकिन लाग्थ्यो होला त्यति, किन भन्दा भिड आरतीमा नि भिडै हुने होला त्यहाँ त। किन भन्दा तीर्थालु त हुन्छन् नि अहिले त एकदम खचाखच हुन्छन् तीर्थालु।
आरती आरती विष्णुको चाहिँ हुन्छ कि हुँदैन? अब त्यहाँ के छ अब त्यो यो शिवजीको ठाउँमा चाहिँ आरती हुन्छ प्रायः जसो।
अनि स्टकको चाहिँ आरबिजी के भएको हो?
स्टकको त मैले अस्ति तपाईँलाई भनेको थिएँ नि त, अस्ति 1 बजे पनि एउटा हामीले चाहिँ अलिकति अब राम्रो लय समातेर बाइङ आएको पनि 1-2 बजेबाट त सेलिङ आएको थियो नि। अब त्यही कन्टिन्युटी देखियो कि आज पनि अब देखिनु नपर्ने हो, देखिनु त्यस्तो हुनु नपर्ने हो अहिलेको परिस्थितिमा।
के भएको त्यो, किन त्यस्तो भएको, किन त्यस्तो भएको?
अब एक हिसाब किताबबाट 27.5 2750सम्म चाहिँ बजार जान्छ कि अलिक फन्डामेन्टल अब हाइड्रोहरू नि राम्रै चलेको थियो। अनि ब्याङ्किङहरू पनि कोही फन्डामेन्टल ब्याङ्किङहरू पनि अलिअलि बाइङ देखिएको थियो क्या अस्ति।
अँ,
अनि अब 27 2750 चाहिँ पुग्छ होला मार्केट भन्ने मेरो चाहिँ अनुमान थियो।
उम्, उम्, उम्।
अब त्यो हाइड्रोमा पनि सेल आइदियो, राम्रोसँग चाहिँ अगाडि बढ्न खोज्यो, हाइड्रोमा पनि सेल आयो, त्यसमा आएपछि अरू सबैमा आयो। अब खोइ के कारण केही बुझ्न सकेको छैन प्रकाश सर।
अब अब भनौँ न, अब फेरि एक करोड पैसा त फेरि त्यही एसओएचएल र आरएसएमएलमा गएको छ, फेरि आज पनि त त्यसैको टप टेनमै छ होइन?
आरएसएमएल चाहिँ त्यति घटे जस्तो लागेको थिएन सुरुमा चाहिँ, पैसा चाहिँ कति कति 40 50 अङ्क चाहिँ एकपल्ट घटेको थियो, सुरुमा चाहिँ 15-20 अङ्कमा थियो। यसले चाहिँ बजार थाम्छ कि जस्तो लागेको थियो मलाई। त्यति धेरै घट्न पाएन पनि पछि पछि बन्द भयो, मैले हेरेँ त्यो पनि।
होइन, यस्तो यस्तो पनि हुन्छ क्या आरबिजी। अब जस्तो जसले आँटेर किने नि उसले सकभर त थामेर राख्न खोज्छ, तर थाम्दा थाम्दै नै कस्तो भने आज थाम्न सकेन, आज घटाएर राखिदियो भने भोलि पनि उसले थाम्न कोसिस गर्छ, कोसिस गर्छ। अब भोलि अझै फर्दर अझै घट्छ, पर्सि पनि उसले कोसिस गर्छ। जब ठेल्ने बेला परेछ भने त फिनिसै पार्छन् नि।
होइन, अब अस्ति अस्ति एकपल्ट बजार बढ्छ अलिकति, अलिकति त्यो फन्डामेन्टल हाइरोहरू चले हुनाले कसैले अब प्रायःसोले अब भनौँ न प्रायःसोले अब ब्रोकरको उधार सुधार यताउता गरेर नि किने क्या, त्यो दिन सुरुमा किने हो, प्रायः जसो अलिकति किने हो त्यो दिन कारोबार पनि ठिकै ठिकै आएछ।
लास्टमा।
अब त्यो त्यस्तो भयो, त्यो त्यही दिन चाहिँ बजार अलिकति सेलिङ आयो। अब त्यही बेला नि अब के हो के हो भनेर खातामा भएको नि कसैले अलिअलि बेचे होलान्। अब आज पनि अब बजारले माथि जाने अवस्था नदेखाएपछि ब्रोकरलाई पैसा तिर्नुपर्छ, ब्रोकरले फोन गर्छ भन्ने हिसाब किताबले अलिअलि आउसामा भएकोले हिसाब मिलायो होलान् मान्छेले। अब पैसा तिर्न सक्ने त पैसा तिरे होलान्, पैसा तिर्न चाहिँ अब के हो के हो बजार भन्नेले त अलिअलि आफ्नो बेचे होलान्। अब त्यही भएर नि सेलिङ आउँछ क्या बजारमा, अलिकति स्ट्रेन्थ गुमायो बजारले, बलियोपना देखेन, नदेखिएपछि अलिकति भएकोलाई मिलाउँ त, अलिक हिसाब मिलाएर बसौँ त भन्ने मनस्थितिमा लगानी गर्दाहरू गएको हो कि जस्तो पनि देखिन्छ। अब त्यही हो, मैले चाहिँ हिसाबमा 2580तिरबाट चाहिँ फर्किनु पर्ने हो। अहिले बजार त्यसरी तलैतिर जानुपर्ने स्थिति, अब तपाईँको 2500 2480 नै पुग्नु पर्ने परिस्थिति त नहुनु पर्ने हो। अहिले अलिकति अब अर्थमन्त्रीजीले चाहिँ अलिकति अस्ति अलिकति अलि बढी बोलिदिने क्या, बोल्दा बोल्दै त्यो अलिकति बढी बोल्ने, उहाँमा नि अलिक बढी बोल्ने बानी छ क्या। अब त्यो अलि नेता जस्तो टाइपको भनौँ न, अब अलिक बढी बोल्ने बानी छ, अलिक बढी बोलिदिनुहुन्छ अर्थमन्त्रीले अलिकति। अब बजेटमा जे जे गल्ती गरे पनि अब चुप लाएर बसेर अब त्यसलाई कसरी सुधार्ने भन्नेपट्टि गएर अब हामी चाहिँ कामबाट चाहिँ देखाउँ त, अब यो धेरै नबोलाउँ भन्ने होइन।
अब कहिले ग्रे लिस्टमा गएर चाहिँ उहाँ के के जम्मै सुडान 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 अब के के हुन्छ भनिदिने, कहिले अब यहाँ दुई चार दिनलाई बढाउनलाई चाहिँ यसो गरिदिने हो र भने जस्तो गरिदिने भनिदिने। त्यस्ता कुराहरू अलिकति नबोल्ने हुन्थ्यो है। हामी कोसिस गर्दैछौँ, हामी लाग्दैछौँ, अब तपाईँहरू चाहिँ नापिदिनुहोस् भन्ने त्यति मात्रै बोले पुग्छ क्या, उहाँले धेरै बोल्नै पर्दैन नि। त्यो कसैले त्यो कुरा उठाए।
होइन, अब अर्थमन्त्रीको अब हो, अब तपाईँले भनेको कुरा अब मैले नि अब्जर्भ गरेको चाहिँ त्यस्तै त्यस्तै थियो। अब उनले किन्ने नि होइन, उनले बेच्ने पनि होइन, उनले खालि एउटा चाहिँ हो हामीले अब सेभनलाई नयाँ मान्छे ल्याएछौँ, अब त्यहाँबाट धेरै चिजहरू अब आएपछि हामीले मन्त्रालयबाट रोक्दैनौँ भने अब सेयर मार्केटमा हाम्रो न्युट्रल धारणा छ भन्नुपर्छ उनले। हामीलाई बढे पनि घटे पनि हामीलाई हामीले बनाउने।
होइन, न्युट्रल धारणा छ भन्दा नि अर्थमन्त्रीले चाहिँ हामी सकेसम्म स्वच्छ र पारदर्शी हिसाबले स्टक मार्केटलाई अगाडि नै लान्छौँ भन्नुपर्छ क्या। त्यो अगाडि भने उहाँले स्पेकुलेसन गर्नुपर्ने होइन, उहाँले अनावश्यक रेट बढाइदिनु पर्ने होइन। भोलि स्टक मार्केट भन्ने कुरा पुँजी जुटाउने उहाँले नै भन्नुभएको छ फेरि अस्ति, अब विदेशीहरूले हामीलाई हामी विकासको एक स्तरमाथि उक्लिसकेका छौँ, अब हामीले सहुलियतपूर्ण ऋण पाउँदैनौँ, अब हामीले पुँजी जुटाउनु भनेको पुँजी बजारबाट नै हो, अरू माध्यमबाट हामीले होइन भनेर उहाँले नै बोल्नु भएको छ आज यो 5-6 दिन अगाडि। भनेपछि पुँजी बजारको त्यो महत्त्व त उहाँले बुझ्नु भएको छ, अरू जस्तो अर्थमन्त्री त होइन।
अनि नबुझायो भनेर त तपाईँ हामीले पनि भनेको छ पिएचडी नै गरेछन् त, पिएचडी नै गरेछन्, त्यसमा त नबुझा त तपाईँ हामीले पनि भनेको छैनौँ नि।
त्यही त हो, उहाँले बुझेका मान्छेले चाहिँ हामी हो, अन्त बुझेका मान्छेले रिस फेरि जसरी कुरा गर्नुहुन्न।
अँ,
अर्काले चाहिँ ल हामीलाई 15% भयो नि हुन्छ, हामीलाई चाहिँ यो फाइनल कर गर्दै भने उहाँहरूले भन्नुभयो, त्यो उहाँले बुझ्नु भएको छैन त्यो कुरो। यस्तो यस्तो शिथिल भएर अर्थतन्त्र शिथिल भएको अवस्थामा क्यापिटल मार्केटमा घर जग्गामा क्यापिटल गेन ट्याक्स बढाइदिनु हुन्न। यो बेलामा बढाउँदाखेरि झन्
चलाउनै हुन्न त्यो त, चलाउनै हुन्न त्यो त।
उल्टो इम्प्याक्ट पर्छ। बरु यिनीहरूलाई कसरी हुन्छ सहुलियत दिएर ट्रान्जेक्सन चाहिँ बढी गराउने, बढी ट्रान्जेक्सन गराएर थोरै क्यापिटल गेन उठ्यो भने ट्रान्जेक्सन चाहिँ बढी गराएर चाहिँ त्यसबाट चाहिँ फाइदा लिनु, सरकारले ट्याक्स लिनुपर्छ भन्ने त्यो कुरो उहाँले नबुझे होइन। अनि अर्काको काँधमा राखेर चाहिँ उहाँ एकजनाले आएर चाहिँ मलाई चाहिँ 15 बनायो नि बना, फाइनल बनाइदियो भनेर भन्नुभयो। त्यो मैले त अझ घटाएर 10 बना, त्यस्तो हल्का फुल्का उत्तर दिएर अर्थमन्त्रीले सुहाउँदैन क्या।
त्यो गलत, त्यो त गलत, एकदम गलत भएको थियो, एकदम गलत भएको थियो।
त्यो पढ्दैन पढे आठ कक्षा पढेका मान्छेले नि गएर त्यो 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 हिसाब किताबको उत्तर दिँदैन नि त। त्यस कारणले उहाँले त्यस्तो हल्का फुल्का
हो, त्यो चाहिँ एकदम ब्लन्डर त्यो। त्यो बेलामा यो क्यापिटल गेन ट्याक्स चलाउनु भनेको एकदम आत्मघाती अहिले भयो क्या सरकारलाई।
भोलि गएर चाहिँ एकदमै अब कारोबार अर्ब खर्बौँको हिसाबमा 40-50 अर्बको हिसाबमा आउनु थाल्यो, अर्थतन्त्र नि बढ्यो, सबै कम्पनीहरू नाफामा जान थाले, सबै थोक भयो भनेर राज्यलाई ट्याक्स चाहियो भने अनि त्यो बेलामा बढाउँदाखेरि हुन्छ, केही छैन। अब अर्थतन्त्र अगाडि बढिसकेको 5-6-7%को आर्थिक वृद्धि पनि हुन थाल्यो, अर्थतन्त्र पनि चलायमान हुन थाल्यो अनि त्यो बेलामा ल सरकार ल तपाईँहरूलाई हामीले अहिलेसम्म साथ सहयोग गऱ्यौँ, अब तपाईँहरूले नि हामीलाई सहयोग गर्नुपर्छ है भनेर कुरा गरेरै काम गर्न पाइन्छ क्या, नपाइने होइन। सबै फाइदामा हुन्छन्, कम्पनीहरूले पनि कमाइरहेको छन् भनेदेखि मार्केटलाई पनि त्यति ह्याम्पर पर्दैन भन्ने हिसाबले लगानीकर्ता पनि चुप लाग्छन्। तर अहिले त अब किनभने अब यसै चाहिँ नचलेर 4-5 अर्बमा काम कारोबार आइसकेको थियो, त्यो भइसकेपछि त अहिले 3-4 अर्बको एभरेजमा झरिसक्यो कारोबार।